नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 103औं भिडियोमा यहाँहरूलाई स्वागत छ र सदा जस्तै आज पनि योभन्दा अघिल्लो भागमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गर्दैछु। यहाँहरूलाई मैले डिस्क्लेमरमा पनि भनिसकेँ, यो सिरिजमा यहाँहरूले धेरै स्टकहरूको इन्भेस्टमेन्ट स्ट्राटेजीबारे सोध्नुहुन्छ। कृपया मैले भनेको कुराहरूलाई लगानीको स्ट्राटेजीको रूपमा नलिनुहोला, सुझावको रूपमा नलिनुहोला। यसलाई एजुकेसनल पर्पसको लागि मात्रै यहाँहरूले लिनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। ढिलो नगरिकन लागौँ कमेन्ट सेक्सनतिर। पहिलो कमेन्ट लिएको छु मैले थाला लभरको। मसँग मञ्जुश्री फाइनेन्सको 280 किता सेयर छ, 5.263% डिभिडेन्ड दिँदा मेरो ब्याङ्क अकाउन्टमा 1399 रुपियाँ आयो, यसलाई कसरी क्यालकुलेट गर्ने भनेर सोध्नुभएको छ। ठिक हिसाब किताब भएको छ जस्तो लाग्छ। तपाईँसँग 280 किता थियो होइन, अनि त्यसपछि इन्टु 5.263 भन्नाले एक किताको 5 रुपियाँ आउँछ भनेको त हो नि, 1473 रुपियाँ हुन्छ। यसमा ट्याक्स काट्छ, त्यसपछि तपाईँको खातामा आएको सही हो। र क्यास हिसाब गर्ने तरिका चाहिँ जति प्रतिशत लाभांश घोषणा गरेको छ तपाईँसँग भएको किताले त्यसलाई गुणन गर्ने हो है। अनि बोनस सेयर भनेको चाहिँ फेरि के हुन्छ भन्दा यही बोनस सेयर भएको भए के हुन्थ्यो भन्दा तपाईँको 280को 5%, 5 डिभाइडेड बाई 100 किता चाहिँ तपाईँको डिम्याटमा आउँथ्यो। तरिका त्यही नै हो है। हरि थापाजीले सोध्नु भएको छ, म हजुरको रेगुलर भ्युअर्स हो, विगत एक वर्षदेखि सेयर मार्केटमा हजुरको भिडियो नै हेरेर ल ओके अलिअलि लगानी गर्दैछु भन्नुभएको छ। सबै सेक्टरको टप 5 5वटा स्टकलाई हजुरको एनालिसिसबाट भनिदिँदा टेक्निकली र फन्डामेन्टल्ली भनेर सोध्नु भएको छ। खासमा मैले स्टकहरू चाहिँ प्राय हरेक क्वार्टरली रिपोर्ट अनुसार चाहिँ कुन कुन टप टेक्निकल फन्डामेन्टल स्टक्सहरू कुन कुन छ त भनेर चाहिँ त्यहाँबाट कम्पेयर गरेर देखाउने गर्छु होइन। अब सेकेन्ड क्वार्टरको रिपोर्टहरू भोलि पर्सिबाट प्रकाशित हुन थाल्छ। यही महिनामा यहाँहरूलाई विभिन्न सेक्टरहरूको फन्डामेन्टल्ली तुलना गरेर, रिपोर्टहरू तुलना गरेर यहाँहरूलाई फन्डामेन्टल्ली त म त्यहाँ आइ नै हाल्छ। टेक्निकल्ली यहाँहरूले चाहिँ अब आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार छान्नुपर्ने हुन्छ। विशेष गरी ट्रेड गर्न चाहनेले चाहिँ त्यो फन्डामेन्टलको इपिएस पिई भन्दा पनि टेक्निकल स्विङ, बेटा भ्यालु अनि त्यसपछि त्यसको रिलेटिभ स्ट्रेन्थ होइन, त्यो अनुसार लगानी गर्नुपर्ने हुन्छ। म स्टक त यहाँ रिकमेन्ड गर्न सक्दिनँ, तर तपाईँलाई एनालिसिस गर्ने ठाउँ दिन्छु। जस्तै तपाईँ हाई गेन हाई लसमा खेल्न चाहनुहुन्छ, तपाईँ नेप्से अल्फाको डेली समरीमा जानुहोला अनि त्यसपछि नेप्से डेली समरीमा तपाईँले त्यहाँ विभिन्न स्टक्सहरूको लिस्ट पाउन सक्नुहुन्छ। जस्तै अब टप पीका कम्पनीहरू यिनीहरू हुन्, हाई बेटाको कम्पनीहरू होइन, धेरै कमाउने र धेरै गुमाउने स्टक्सहरू चाहिँ यिनीहरू हुन् होइन, मार्केट क्यापिटलाइजेसनको आधारमा टप स्टकहरू यिनीहरू हुन्, डिभिडेन्ड यिल्ड धेरै भएको स्टक्सहरू यिनीहरू हुन्। यहाँ चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ यहाँले पाउन सक्नुहुन्छ है। र फर्दर फन्डामेन्टलको लागि चाहिँ मेरो कम्पेरिटिभ एनालिसिस भिडियो वेट गर्नुहोला। अल भिडियो नेपालबाट कमेन्ट आएको छ, how to change the bank account number of मेरो सेयर भनेर सोध्नु भएको छ। तपाईँले ब्याङ्कलाई इमेल गर्नुपर्ने हुन्छ। जुन नाममा तपाईँले डिम्याट खोल्नुभएको छ त्यही नामको ब्याङ्क अकाउन्ट तपाईँले दिनुपर्ने हुन्छ, आफ्नै नामको दिनुपर्ने हुन्छ। अब एकचोटि ब्याङ्कमै सम्पर्क गर्नु, इमेल गरेर हाल कायम भएको यो अब परिवर्तन भएर हुनपर्ने यो कारणले गर्दा गर्नुपर्ने भनेर एउटा इमेल लेख्नु होला है। त्यसपछि रेस्पोन्स आएन भने फर्दर फोन गरेर अगाडि बढ्नुहोला। ओके, पञ्जित 7473बाट कमेन्ट छ, मैले नबुझेको कुरा मेरो लगानी र नेप्से अल्फाले इपिएस मापन गर्ने सिस्टम फरक फरक हुन्छ कि कसो? माउन्टेन इनर्जीको इपिएस हेर्छु मेरो लगानीमा अर्कै छ, नेप्से अल्फामा अर्कै छ, अनि लास्टमा आरएनएलाई 16% बोनस सेयर पनि दिएको छ, मूल्य पनि झन् ओह्रालो लागिरहेको छ, केही खराब न्युजको कारणले हो कि के हो भनेर एक दिन अगाडि कमेन्ट गर्नुभएको छ। नेप्से अल्फामा तपाईँले इपिएस जो देख्नुहुन्छ, जस्तै माउन्टेन इनर्जीकै कुरा गर्नुभयो, नेप्से अल्फामा चाहिँ प्राय टिटिएम हुन्छ होइन। टिटिएम भनेको चाहिँ ट्रेलिङ 12 मन्थ।
यो ट्रेलिङ 12 मन्थ भनेको चाहिँ के हो भन्दाखेरि विगत एक वर्षको, अर्थात् आज जस्तो हामी अहिले पुस महिनामा छौँ नि, 2079 पुसदेखि 2080 पुससम्मको इपिएस, त्यो चाहिँ ट्रेलिङ 12 मन्थ हुन्छ। अनि असार एक के अरे साउन 1 गतेदेखि असार मसान्तसम्मको एक वार्षिकीकरण गरिएको इपिएसलाई चाहिँ रिपोर्टेड भन्छ होइन। अब मेरो लगानीले रिपोर्टेड युज गर्छ, नेप्से अल्फाले टिटिएम युज गर्छ। नेप्से अल्फाको फाइनेन्सियल ट्याबमा चाहिँ फेरि रिपोर्टेड नै हुन्छ, अनि यता इन्फो ट्याबमा चाहिँ तपाईँले इपिएस यता रिपोर्टेड पनि पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँलाई मैले टिटिएम र रिपोर्टेडको बारेमा फरक छुट्याएँ। अब हेर्दा कुन ठिक भन्ने कुरा आउला फेरि यति भनिसक्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब फोर्थ क्वार्टरमा पुगिसकेपछि यो दुईटै एउटै हुन्छ, किनकि पछिल्लो एक वर्षको भन्नु र साउन 1 गतेदेखि असार मसान्त भन्नु एउटै हुन्छ। तर नर्मल्ली चाहिँ हामीले रिपोर्टेड हेर्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनकि आर्थिक वर्ष चेन्ज भइसकेपछि पोलिसिजहरू चेन्ज हुन्छ, बिजनेस पोलिसिजहरू चेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षको सिनारियो र अहिलेको तुलना गर्न मिल्दैन जस्तो लाग्छ। तथापि टिटिएमलाई चाहिँ रियल र अर्कोलाई चाहिँ प्रोजेक्टेड पनि मानिन्छ है। किरण कार्कीजी सोध्नुहुन्छ, सर आरबिबी नेप्सेमा लिस्टेड छैन र कसरी बाई गर्ने यसको सेयर, अनि यो कमर्सियल ब्याङ्कले मक्सिरसम्म यति कमायो, ब्याङ्कहरूले ब्याजदर यति बढायो घटायो भन्ने सुनिन्छ, यो कहाँबाट हेर्ने, अफिसियल वेबसाइट भए भनिदिनु भनेर भन्नुभएको छ। पहिला सुरुमा आरबिबी नेप्सेमा सूचीकरण भएको छैन, यसले पब्लिक कम्पनीको रूपमा दर्ता चाहिँ गरिसकेका छ। सम्भवतः अब केही वर्षभित्र आइपिओ आयो भने आउँछ होला होइन। अनि यो एनआरबीको वेबसाइटबाट हरेक महिना उनीहरूको प्रोग्रेस रिपोर्टहरू हेर्न मिल्छ। जस्तै क्वार्टरली रिपोर्ट त 3-3 महिनामा निक्लिन्छ नि, होइन म 1 महिना 2 महिना अगाडि नै त्यसको एउटा झल्को चाहिँ हेर्न चाहन्छु भन्यो भने तपाईँ एनआरबीको वेबसाइटमा जानुहोला। अनि त्यसपछि यहाँ तपाईँले एउटा पाउनुहुन्छ पब्लिकेसन एन्ड स्ट्याटिस्टिक्स भन्ने एउटा मेनु, हेर्नु त, त्यसमा चाहिँ मन्थली स्ट्याटिस्टिक्स भन्ने देख्न सक्नुहुन्छ। त्यो मन्थली स्ट्याटसमा चाहिँ जस्तै ल हेर्नुहोस् यहाँ 2080-08 मक्सिर महिनाको आइसकेको छ होइन। यो मक्सिर महिनाको ब्याङ्कहरूले कसले कति कमाए भन्ने कुराको डिटेल इन्फर्मेसन चाहिँ तपाईँले अब मक्सिरको अब अहिले भर्खर हामी सेकेन्ड क्वार्टरको वेटिङ गरिरहेछौँ, माघभित्रमा आउँछ, तर हामीले मक्सिरको त पुसमा पाइसक्छौँ नि त। त्यसले चाहिँ हामीलाई केही न केही अरूभन्दा अलिकति अगाडि नै लगानी रणनीति बनाउन चाहिँ केही सहयोग हुन्छ है। ओके, अनि अर्को यो भिएलयुसिएलको प्रमोटर लक इन पिरियड कहिले पुरा हुन्छ, प्रमोटर होल्डिङ कति पर्सेन्ट छ, जानकारी दिनुभए आभारी हुने थिएँ भनेर सोध्नु भएको छ। यो भिजन लुम्बिनी होइन, भिजन लुम्बिनीको त भर्खरै लिस्टिङ भएको हो, अब 3 वर्ष अहिले 24मा लिस्टिङ भएको छ, 24, 25, 26, 27को स्टार्टिङ फेजतिर लकिङ पिरियड सकिने हो। अनि यसको चाहिँ अहिले पब्लिक होल्डिङ चाहिँ 20% छ, अनि प्रमोटर होल्डिङ चाहिँ 80% छ, अनि पब्लिक होल्डिङ चाहिँ 20% भएको छ। यसमा पनि अब लोकलहरूको चाहिँ लक छ है। एसएमएचको डिभिडेन्ड क्यापासिटी कतिको छ भनेर सोध्नु भएको छ एकजना साथीले। अब हाइड्रोको चाहिँ डिभिडेन्ड क्यापासिटी भनेर छुट्टै अब उनीहरूले कमर्सियल ब्याङ्क जस्तो रिपोर्टमा देखाएको हुँदैन होइन। हामीले नर्मल्ली इपिएस, त्यसको बुक भ्यालु, त्यसको डिभिडेन्ड हिस्ट्री सबैको आधारमा प्रोजेक्सन गर्ने हो। अब भनौँ न फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस भनेको 11 छ, अराउन्ड 5देखि 10% दियो, 7-8% दियो भने त्यो एकदम राम्रो हो, इनफ हो, र हामीले एक्सपेक्टेसन पनि लगभग त्यति नै गर्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ बोनस सेयर मेरो सेयरमा नदेखिनुको रिजन के होला भनिदिनु न भनेर सोध्नु भएको छ। यो यसको रिजन भनेको चाहिँ बोनस सेयर त डिम्याटमा आउने हो कि त डिम्याट तपाईँको अब अहिले त मेरो सेयर लिनुभएकै होला, डिम्याट त्यो अभौतिकीकरण त गरिसक्नु भएको होला, नगर्नु भएको भए गर्नु होला होइन, एउटा रिजन त्यो। अनि अर्को चाहिँ बुक क्लोजभन्दा अघिल्लो दिन न तपाईँको होल्डिङ पो थिएन कि आफू इलिजिबल छु कि छैन त्यो कुरा पनि एकचोटि हेर्नु होला। त्योभन्दा बाहेक बोनस सेयरै नआउनुको रिजन चाहिँ अरू हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको ट्याक्स अब्लिगेसन जुन कम्पनीको आएन नि त्यो कम्पनीको कतै ट्याक्स तिर्न बाँकी पो थियो कि, ट्याक्स अब्लिगेसन तपाईँको यदि बाँकी थियो भने पनि तपाईँको बोनस सेयर चाहिँ डिम्याटमा लिस्टिङ हुँदैन है।
पदमबहादुर नेउपानेजीलाई मैले यो जवाफ दिएँ। अब अर्को कमेन्ट लिन चाहन्छु स्पोर्ट्स नेपालबाट। डिभिडेन्ड नदिएको ब्याङ्कहरूले फाइदा त गरेका होलान्, त्यो फन्ड कहाँ इन्भेस्ट हुन्छ कि रिटेन गरेर अर्को साल दिन्छ? एक साल डिभिडेन्डलाई अर्को साल डिभिडेन्ड राम्रो दिने चान्स हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यो चान्सेस हुन्छ र डिभिडेन्ड नदिए पनि त्यो चाहिँ त्यो रिटेन अर्निङको रूपमा कम्पनीमै रहेको हुन्छ होइन। त्यसलाई चाहिँ कि त कम्पनीले अब तपाईँलाई बोनस सेयर इस्यु गर्नु पर्यो कि त भने चाहिँ रिटेन अर्निङको रूपमा राख्नु पर्यो नाफाको रकमलाई है। त्यो भएर एक वर्ष दिएन भने पक्कै पनि अर्को वर्ष राम्रो आउला कि भन्ने आशा डेफिनेटली गर्न सकिन्छ। तर नियमनकारी निकायको विभिन्न कोषहरूमा राख्न पर्ने रकम अभावले यदि दिन नपाएको हो भने चाहिँ एक वर्ष नदिँदैमा अर्को वर्ष बम्पर दिन्छ भन्ने कुरा त्यो पनि होइन। किनभने दिन नपाउनु भनेकै उसलाई केही न केही क्यास क्षमता भएर पनि यदि नदिएको हो भने चाहिँ त्यो चान्सेस हुन्छ है। ओके, यो सिआइटी एचडिएल र जिबिबिएलमा कुन ठिक होला भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ सिआइटी र एचडिएल महँगा छन्, यो ग्रोथ स्टकहरू हो, अलिकति ओभर भ्यालुड स्टकहरू हो। बोनस सेयर आउन्जेल यिनीहरूमा चाहिँ अब राम्रै हुन्छ होइन। जिबिबिएल चाहिँ अलिकति सस्तो भएको अवस्था हो, सस्तो। अनि त्यसपछि एउटा यो डेभलपमेन्ट ब्याङ्क भन्ने बित्तिकै त्यहाँ फन्डामेन्टल पनि हुन्छ र त्यहाँ टेक्निकल पनि स्विङ पनि हुन्छ। यो दुईवटा कुराबाट चाहिँ जिबिबिएल अर्कै हिसाबले राम्रो हो। अनि तर सिआइटी र एचडिएल दुईमध्ये दुइटै भन्दा पनि एउटा चाहिँ सस्तो लिनु, अनि त्यो सिआइटी र एचडिएल मध्ये चाहिँ एउटा लिँदा हुन्छ क्या होइन। एनआरआइसीको लेटेस्ट फाइनेन्सियल रिपोर्ट एक्सपेक्टेड भन्दा धेरै नै राम्रो आएको बुझ्दा हुन्छ र तमोर बितेको दिनमा राम्रोसँग बढ्नुमा हालको फन्डामेन्टलको आधारले भन्दा पनि फ्युचरको आधारमा बढेको, त्यो पनि इन्भेस्टमेन्ट पिरियडको लागि एकुमुलेट भएको भनेर सम्झिँदा हुन्छ होइन भनेर सोध्नु भएको छ। अब यस्तो हो त, यहाँले भन्नुभएको जुन तमोरको कुरा चाहिँ टेक्निकल्ली यो फन्डामेन्टली राम्रो भएर हो भन्नुहुन्छ भने चाहिँ फेरि अब टेक्निकल्ली कमजोर पनि त बढेको रेकर्ड छ। त्यही भएर प्राइसको वृद्धि बुलिस मार्केटमा त्यसको ठ्याक्कै स्पेसिफिक रिजन होला, हुन पनि सक्ला र नहुन पनि सक्ला है। यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। ल, अब अर्को कमेन्ट लिन चाहन्छु यो एनआरआइसीको सन्दर्भमा। एनआरआइसीको बारेमा उहाँले सोध्नु भएको छ, यो रिपोर्ट सेटिस्फ्याक्टरी आयो कि आएन भन्ने कुरा। अब भनौँ न इम्प्रुभड छ, इपिएस इम्प्रुभड छ, अनि त्यसपछि बिजनेस पनि बिस्तारै ग्रोथ हुँदैछ होइन। त्यो कुरालाई अब सकारात्मक ढङ्गले नै लिनु पर्यो। अब प्राइससँग यसको कोरिलेसन के हुन्छ भन्ने कुरा चाहिँ त्यो ट्रेन्डले तय गर्छ त्यो कुरा है। GHL for trade please what to do भनेर सोध्नु भएको छ। ट्रेडकै लागि राम्रो स्टक हो यो। जिएचएल भनेको ट्रेडकै लागि राम्रो हो। ट्रेड गर्न एकदमै स्विङ धेरै आउने, स्विङहरू चाहिँ आइराख्ने स्टक हो है यो। तर ट्रेड गर्ने स्टक छ, तर तपाईँको पोजिसन मिलेन भने त राम्रो भएन नि त। पोजिसन मिल्नु पर्यो कि स्टक चाहिँ ट्रेडेबल हो, तर तपाईँको बाइङको लागि के छ त माहौल भन्दा चाहिँ हामीले हेर्नुपर्छ क्या। जस्तै अहिले अब 120 आएको स्टक अहिले 185 पुगेको छ, महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक गरेर रिटेस्टबाट फेरि माथि जान थालेको छ। केही न केही सर्ट टर्म मैत्री यो भइराखेको हामी देख्न सक्छौँ है। सायद तपाईँ ह्याप्पी हुनुहुन्छ होला, 168को बाइङ हो होइन। जे होस् तपाईँले एउटा बियरिसको बटममा स्टप लस युज गर्नु भएन, यो कुरा ठिकै हो। एकेपिएल कस्तो राम्रो कम्पनी थियो, अहिले बाढीले घाटामा गएर डुबायो, बाढीको क्षतिपूर्ति बिमामा दाबी गरेको छ अरे, कहिले आउला, आयो भने त फेरि राम्रै हुन्थ्यो होला, त्यसैले बुझेर भनिदिनु होला भन्नुभएको छ। यो यो कुरा क्वार्टरली रिपोर्टहरूमा आइराखेको हुन्छ। सेकेन्ड क्वार्टरको रिपोर्टमा यो सम्बन्धी अपडेट आउला, न्युजहरूमा आयो भने यहाँहरूलाई म मेरो च्यानल मार्फत जानकारी गराउने नै छु है। एसजिआइसी 570 को बाई छ, कस्तो होला, के गरियो भनेर सोध्नु भएको छ। एसजिआइसी है, एसजिआइसी अहिले 584 छ, बिस्तारै अपट्रेन्डमा जाँदैछ बजार। तपाईँले सही समयमै किनेको जस्तो लाग्छ। रिटेस्टको लागि बजारले 526तिर पनि आयो हैन, अब फेरि बिस्तारै बढ्दैछ। अहिले 570 को रेटको बाइङले तपाईँलाई खास दुःख देला जस्तो चाहिँ लाग्दैन टेक्निकल हेर्दा। यो डब्लुएसिसी गरिसकेपछि फेरि एडिट गर्न मिल्छ कि मिल्दैन? मर्ज भएको कम्पनीको 100मा आएको थियो, मैले झुक्किएर त्यसैमा क्लिक गरेँ, अब के गर्ने भनेर सोध्नु भएको छ। आफ्नो पहिलादेखिको रेकर्ड लगेर एकचोटि ब्रोकरमा कन्ट्याक्ट गर्नुहोला। यदि ब्रोकरले सेटलमेन्ट गरेको छैन भने मिल्न सक्छ है, बेचेपछि चाहिँ त्यो जानकारी दिनुहोला। मञ्जुश्रीले क्यास डिभिडेन्ड दिएको प्राइस एडजस्ट भएन भनेर सोध्नु भएको छ। यो चाहिँ प्राइस एडजस्ट हुँदैन के क्यासमा है। अनि लार्ज क्याप कम्पनी भनेको के हो भनेर सोध्नु भएको छ। कम्पनीको मार्केट क्यापिटलाइजेसन धेरै भएको, कित्ता धेरै भएको, रेट धेरै भएको कम्पनीहरूलाई चाहिँ लार्ज क्याप भन्छ। कम्पनीको साइज ठुलो छ भने त्यसलाई चाहिँ लार्ज क्याप भन्छ है। अर्को एनआरएन ओके एमआर नवीनजीले सोध्नु भएको छ, यो एनआरबीले सिडी रेसियो 80 तोकेको छ तर कुनै कुनै ब्याङ्कले 86 छ, यसलाई कसरी बुझ्ने भनेर सोध्नु भएको छ। यो खासमा एनआरबीले 80 होइन 90 कायम गरेको छ सिडी रेसियो। भन्नुको अर्थ 100 रुपियाँ यदि निक्षेप उठाएको छ भने उनीहरूले 90 रुपियाँ मात्रै कर्जा प्रवाह गर्न पाउँछ। 86 छ भन्नुको अर्थ के लाग्छ त भन्दाखेरि उनीहरूले अझै 4% चाहिँ उनीहरूको लेन्डिङ क्यापासिटी छ भन्ने चाहिँ जनाउँछ। यो नेपालमा लगानी गर्दा कम्पनीहरूको इन्भेन्टरी डे क्यालकुलेट गर्न जरुरी छ कि छैन भनेर सोध्नु भएको छ। अब इन्भेन्टरी डे क्यालकुलेट गर्न जरुरी छ कि छैन भन्दा पनि यो त्यति अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सँग सम्बन्धित इन्डिकेटर भयो होइन। अब इन्भेन्टरी डेले के जनाउँछ भन्दाखेरि अब उसले आफ्नो इन्भेन्टरी बेच्न कति दिन लगाउँछ भन्ने कुरा जनाउँछ। धेरै दिन त्यो निक्ल्यो भने त्यसको अर्थ के लाग्छ भन्दा त्यसको अर्थ लाग्छ कम्पनीले अलिकति स्लो म्यानेजमेन्ट छ, फास्ट देखाउँछ भने त्यो अलिकति फास्ट छ भन्ने अर्थ लाग्छ होइन। आफ्नो प्रोडक्ट कति दिनमा बिक्री गर्न सक्छ भन्ने कुरा बताउने इन्डिकेटर हो यो। म्यानेजमेन्टको इफिसियन्सी बताउँछ यसले होइन। नर्मल्ली यसको सूत्र average inventory divided by cost of good sold हुन्छ र त्यसलाई 365ले गुणान गरेपछि आउँछ। अब हेर्नै पर्दैन म भन्दिनँ होइन, फन्डामेन्टल्ली अब हेर्न पर्ने इन्डिकेटर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको हो, तर त्यो कुराको डिस्प्ले चाहिँ बुक भ्यालु, इपिएस अनि त्यसपछि अरू अरूमा देखियो भने चाहिँ त्यहाँबाट तपाईँले केही न केही कैफियत निकाल्न सक्ने हुनुभयो है। फाइनेन्सियल रिपोर्टमा त्यो इन्डिकेटरलाई प्राथमिकता दिएर राखेको हुँदैन, यसको लागि एनुअल रिपोर्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब थ्री स्टार हाइड्रोको सेयर 100 किता छ र यो 2 वर्ष नभई बेच्न मिल्दैन रे, यो बेच्न मिल्ने समयसम्म घट्ने त होइन भनेर सोध्नु भएको छ। त्यो अब तपाईँले बेच्ने समयसम्म घट्ने बढ्ने त के थाहा र होइन, जे भए पनि मलाई लाग्छ कि अबको 2 वर्षपछि बेच्दा चाहिँ घटेर बढ्न थाले स्थिति छ नि त, त्यो भएर 2 वर्षपछि चाहिँ राम्रै मूल्यमा बेच्न पाउनुहुन्छ कि जस्तो लाग्यो होइन। अब धेरै बुल मार्केटमा आएको हाइड्रोहरू छ नि, जसको लकिङ पिरियड हाल खुल्यो नि, उनीहरूलाई अझ अलिकति टेन्सन छ, किनभने एकदम प्यानिक भएको स्थितिमा खुल्यो नि त, अब बेचौँ कि किनौँ भन्ने कन्फ्युजन हुन्छ। जे होस् तपाईँलाई चाहिँ सायद त्यो कन्फ्युजन नहुन सक्छ, त्यो 2 वर्षपछिको प्राइसले नै बताउने कुरा हो। अब अहिले चाहिँ मैले प्रेडिक्ट गर्दाखेरि बुलिस मार्केटको स्टार्टिङ फेज छ त 2 वर्षमै यदि बियर यो बुल टुङ्गेन भने तपाईँलाई सायद धन्न त्यति बेला लक खुलेन भन्ने किसिमको सिनारियो हुन नि सक्छ होइन। यो चाहिँ अब ट्रेन्डले तय गर्ने कुरा हो। यो एमइएल र तमोर सेल गर्ने कि होल्ड गर्ने भनेर सोध्नु भएको छ।
तमोरको म एकचोटि तपाईँलाई दिन्छु टेक्निकल हेरेर। अब अहिले बजार बढुन्जेल किन हतार गर्ने? मेरो एउटा बाई र सेलको स्ट्राटेजीमा एउटा सिम्पल फर्मुला छ कि बजारमा बियरिस सेटअप नबनुन्जेल होल्ड गर्ने हो, बुलिस सेटअप नबनुन्जेल चाहिँ तपाईँको बाई नगर्ने हो। यति कुरा भइसकेपछि तपाईँले अप्टिमम स्विङहरू चाहिँ खान सक्नुहुन्छ। अब तमोर कति दिन भयो, कति दिन भयो तलबाट बढेको? झन्डै झन्डै 31 दिनको बजारमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा मात्रै रेड क्यान्डल बनेको छ। जबसम्म धेरैले बढ्ने र थोरैले घट्ने कायम रहन्छ तबसम्म होल्ड गर्ने टेक्निकल प्रिन्सिपलले बताउँछ। यो तमोरको केस मात्रै होइन, यो टेक्निकल एनालिसिस गर्दा सबैको केसमा यही नै हो है। चन्द्र थापाजीले सोध्नुहुन्छ डिबेन्चरको इन्ट्रेस्ट सर्कल कसरी क्यालकुलेट गर्छ? यो पनि नेप्सेमा डेली कारोबार हुन्छ। इक्विटी सेयरको त बुक क्लोज डेट हुन्छ, त्योभन्दा अगाडि किनेकोले मिल्छ। यसको त हरेक 3-3 महिनामा इन्ट्रेस्ट आउँछ। अब कसरी थाहा हुन्छ कि कहिलेसम्म किन्दा इन्ट्रेस्ट खान पाइन्छ अनि म्याचुर भएपछि डाइरेक्ट डिम्याटबाट काटिन्छ कि नर्मल सेयर जस्तो होल्डिङ अपडेट गरेर इट्स गर्नुपर्छ भनेर सोध्नुभएको छ। खासमा चाहिँ डिबेन्चरहरूको पनि बुक क्लोज डेट हुन्छ, भलै स्टकहरू जस्तो पपुलर त्यो हुँदैन। जस्तै यहाँ तपाईँहरूलाई म एउटा स्याम्पल देखाउँछु ल। जस्तै यो एउटा कुनै डिबेन्चर भयो होइन, जस्तै मैले तपाईँलाई एउटा यो आइसिएफसीको एउटा डिबेन्चरको बुक क्लोज डेटको नोटिस देखाउँछु ल। जस्तै यहाँ आइसिएफसीको 7 वर्ष अवधि तथा वार्षिक 12% ब्याजदर भएको आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2083 को डिबेन्चर धनीहरूलाई दाखिला खारेज बन्द हुने सम्बन्धी सूचना भन्नाले 2078 4/1 गते एक दिन दाखिला खारेज बन्द हुन्छ, अघिल्लो दिन होल्डिङ गरेकाले पाउनुहुन्छ भनेर नोटिस निकालेको छ। डिबेन्चरहरूको वर्षमा दुईचोटि प्राय लाभांश के अरे यो ब्याज आउँछ, एउटा चाहिँ माघ 1 गते आउँछ, अर्को चाहिँ जसको लागि बुक क्लोज भने त्योभन्दा अघिल्लो दिन हुन्छ, एउटा चाहिँ साउन 1 गते आउँछ, त्योभन्दा अघिल्लो दिन अर्थात् असार मसान्त नै डिबेन्चरहरूको लागि बुक क्लोज हुन्छ। मानौ असार 28 गते तपाईँले होल्ड किन्नुभयो भने तपाईँले पाउनुभयो भने बेच्नेले पाएन, त्यही अनुसार त्यो तपाईँलाई त्यो प्रोस्पेक्टसमा पनि लेखा हुन्छ। अनि डिबेन्चर जसले इस्यु गरे हो त्यसको क्यापिटल मार्केटले त्यो सूचना जारी गर्छ, सूचनाहरूमा चाहिँ अप टु डेट रहनुहोला है। रामकेसीजीले भन्नुभएको छ यहाँको प्रगतिको कामना गर्दै एकदम राम्रो गर्दै हुनुहुन्छ र हामीलाई सजिलो गरिदिनु भएको छ, धन्यवाद भन्नुभएको छ, thank you so much. JBLB र जेएसएलबिबी मध्ये एउटा किन्न लागेको कुन छ बेस्ट हेरिदिनु न भनेर सोध्नु भएको छ। अब कुन बेस्ट भन्ने कुराको चाहिँ के हुन्छ भन्दाखेरि प्राइसले सबै कुरालाई डिस्काउन्ट गरे हुन्छ होइन। अब सबैभन्दा डिप करेक्सन भएको यदि खोज्ने हो भने अब अलिकति यो ट्रेन्ड चाहिँ समाउँछु जस्तो लाग्छ भने जेएसएलबिबी भर्खर घटेर एउटा डब्लु सेटअप बनेर यो रेसिस्टेन्स ब्रेक गर्ने क्रममा छ। अब जेबिएलबी हेर्नुहुन्छ भने पनि लगभग सिमिलर सिचुएसनमा छ, तर अलिकति एडभान्स भइसकेको स्थिति चाहिँ जेबिएलबीको हो। अब अलिकति चर्चित फन्डामेन्टल्ली पछिल्लो समय चर्चित चाहिँ जेबिएलबीभित्र पर्छ। कहिलेकाहीँ के हुन्छ भन्दा कतिपय कुराको उत्तर हुँदैन, जस्तै के को आधारमा चाहिँ यो राम्रो भन्ने त टेक्निकल्ली सबैभन्दा धेरै रिट्रेसमेन्ट भएको जेएसएलबिबी देखियो। अब अलिकति बजारमा चर्चित स्टक हो नि त, कहिलेकाहीँ अलिकति सामान्य ब्याड न्युजहरू पनि पचाउन सक्ने क्षमता चाहिँ फेरि चर्चित स्टकले राख्छ होइन। अब मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। अब फन्डामेन्टल्ली हेर्नुहुन्छ भने अब अहिले जेबिएलबीको पी रेसियो 50 छ अनि जेएसएलबिबीको अहिले पछिल्लो समय चाहिँ एकदम इपिएस खस्केर निकै नै टु मच पीमा पुगेको छ। सेकेन्ड क्वार्टरको रिपोर्ट को आधारमा चाहिँ लगानी गर्नु स्ट्राटेजी बनाउनु उपयुक्त हुन्छ। प्राय माइक्रोमा मैले त्यही सुझाव दिएको छु। अब फरवार्डको बारेमा भनिदिनु न, सिबिबिएलसँग स्विच गर्दा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यस्तो तपाईँलाई किन स्विच गर्दै हुनुहुन्छ भन्ने कुराले डिटरमाइन गर्छ होइन। अब फरवार्ड पनि फन्डामेन्टल्ली लगानीकर्तालाई लामो समयदेखि डिभिडेन्ड दिइराखेको कम्पनी हो। छिमेकको त अब कुरै गर्नु परेन, अलिकति ब्रान्ड भ्यालु छिमेकको राम्रो होला ल उसमा होइन, तर फरवार्ड पनि अहिले टेम्पोररी पर्फर्मेन्स एकदम खराब भएर धेरै प्राइस डिस्काउन्टमा आएको हो। मेरो विचारमा तपाईँ स्विङ नै खानुहुन्छ भने तपाईँले स्विच गर्दैमा फरक पर्दैन। अब डिभिडेन्डकै लागि हो भने चाहिँ अब एउटा लघुवित्तमा भन्छ नि, वर्षौँदेखि लामो समयदेखि खुसी बनाउँदै आएको चाहिँ छिमेक भनेको एउटा क्वेसन आउट जस्तै हो कि यसले राम्रो लाभांश दिन्छ, यसको रिपोर्ट अब अरूको भन्दा ठिकै आउला भन्ने कुरा चाहिँ त्यो विगत लामो समयदेखि प्रुभ भएको कुराहरू हो है। यो प्रभु र एसबिएलमा कुन राम्रो लङ टर्मको लागि भनेर सोध्नु भएको छ। यसमा अब अन्डर भ्यालुको दृष्टिकोणबाट सम्भवतः अहिले प्रभु अगाडि आउला, त्यो पनि कम्पेयर गर्ने कुरा भयो होइन। एउटा प्रभु भयो तपाईँले सोध्नुभएको, प्रभुको पी 12 छ अनि एसबिएलको अहिलेको पी भनेको चाहिँ अलिकति माथि छ, 13 छ, 1 रुपियाँको डिफ्रेन्स भयो, मार्जिनल डिफ्रेन्स चाहिँ आउँदैन। तपाईँ ट्रेड गर्न चाहनुहुन्छ नि त ट्रेड गर्नको लागि अहिले कमर्सियल ब्याङ्कले त्यति स्विङ दिइराखेको स्थिति होइन। कमर्सियल ब्याङ्क पनि किन्ने लगानीकर्ता बन्छु पनि भन्ने, अनि हाइड्रो यत्रो बढ्यो, डिएचपिएल यत्रो बढ्यो, मेरो यत्रो राम्रो फन्डामेन्टलको बढेन भनेर तपाईँलाई फ्रस्ट्रेसन होला। त्यही भएर ट्रेड गर्ने साथीहरूले ट्रेन्डलाई फलो गर्ने, इन्भेस्टमेन्ट गर्ने साथीहरूले त अब दुइटै कम्पनी राम्रै छ होइन, त्यस्तो धेरै मार्जिनल डिफ्रेन्स पनि छैन क्या यिनीहरू बिचमा चाहिँ। कमर्सियल ब्याङ्कलाई एउटै नियमनकारी निकायले नियमन गर्छ अनि उनीहरूको बिजनेस मोडल एउटै हो, त्यही भएर यिनीहरू बिचमा चाहिँ समान प्राइस भएको चाहिँ प्राय फन्डामेन्टल पनि समानै हुने गर्दछ। एकचोटि हेर्नु न, Nabil, NIC Asia, Standard Chartered, Everest fundamental पनि कम्पिटिसनमा छ अनि प्राइस पनि कम्पिटिसनमा छ। ग्लोबल आइएमई, पिसिबिएल, प्रभु, कुमारी होइन, यो एसबिएल यिनीहरू बटम एरियातिर छन् नि त, यिनीहरूको फन्डामेन्टल पनि सिमिलर हुन्छ र टेक्निकल पनि झन्डै झन्डै सिमिलर हुन्छ है। मुद्रास्फीति, मुद्रा विस्तृत मुद्रा प्रदाय अनि विप्रेषण आप्रवाह, शोधानान्तर स्थिति, यी शब्दको बारेमा प्रश्न पारिदिनु भनेर सोध्नु भएको छ। यो के भन्या हो भनेर सोध्नु भएको छ है। अब खासमा चाहिँ यो मुद्रास्फीति भनेको इन्फ्लेसन, जस्तै यो वर्ष 100 रुपियाँ छ तपाईँसँग, 100 वर्ष तपाईँले सिरानीमा राख्नुभयो एज it is होइन। अब एज it is राखिसकेपछि अर्को वर्ष त्यो 100 रुपियाँको मूल्य घट्छ कि तपाईँले 100 रुपियाँ अहिले जति किन्न सक्नुहुन्छ नि सामान, अर्को वर्ष त्यही सामान किन्न 110 पर्न सक्छ। त्यही भएर त्यो 10 रुपियाँ चाहिँ तपाईँको इन्फ्लेसन हो, मुद्रास्फीति हो। अनि विस्तृत मुद्रा प्रदाय भन्ने चाहिँ के हो त भन्दा यसलाई अङ्ग्रेजीमा कन्भर्ट गर्नुभयो भने बुझ्नुहुन्छ मनी सप्लाई होइन। अब ब्याङ्कमा भएको पैसाहरू फिक्स डिपोजिट, अनि त्यसपछि यो नर्मल सेभिङमा भएको पैसा होइन, क्यास तरल रूपमा रहेको पैसाहरूलाई चाहिँ प्राय विस्तृत मुद्रा प्रदाय भनिन्छ। सङ्कुचित मुद्रा प्रदाय प्लस विभिन्न क्यासको रूपमा रहेको पैसालाई चाहिँ मुद्रा प्रदाय भन्छ, मनी सप्लाई भनिन्छ। अब विप्रेषण आप्रवाह भन्ने चाहिँ रेमिटेन्स इन्फ्लो भन्ने हो होइन। विदेशमा बसेका नेपालीहरूले डलरमा पैसा यता डिपोजिट गर्छन् नि त हो, त्यसलाई चाहिँ विप्रेषण भनियो। अर्को शोधनान्तर स्थिति भनेको डलरको कारोबार दुई तरिकाले हुन्छ कि, एउटा चाहिँ विदेशबाट आउँछ त्यो चाहिँ आउने भयो, एउटा चाहिँ हामीले सामानहरू किन्छौँ नि त, भारतबाट किन्छौँ, विभिन्न देशसँग हामी सामान इम्पोर्ट गर्छौँ, नेपाली मुद्रा त तिर्दैनौँ, डलरमै तिर्ने हो नि त। त्यो दुईवटा बिचको डिफ्रेन्स के, कन्ट्रीमा आएको विदेशी मुद्रा अनि कन्ट्रीबाट गएको विदेशी मुद्रा बिचको डिफ्रेन्सलाई चाहिँ के भनिन्छ, शोधनान्तर स्थिति भनिन्छ है। अब यो राष्ट्र ब्याङ्कको डाटा आयो भन्छन्, पढ्यो मरे बुझिँदैन भनेर भन्नुभएको छ, बिस्तारै बुझिन्छ। अनि कुनै पनि टपिक पढ्नु अगाडि चाहिँ तपाईँहरूले त्यो टपिककोलाई एकचोटि गुगल गरेर पहिला डिक्सनेरी हेरेर अनि पढ्नु पर्यो। अहिले बाई जोनमा छ कि छैन हाइड्रो र डेभलपमेन्ट ब्याङ्क भनेर भन्नुभएको छ होइन। अब एकचोटि म हेर्छु हाइड्रो र डेभलपमेन्ट ब्याङ्कको चार्ट, बाई जोन हो कि सेल जोन भन्ने कुरा। म यो हाइड्रो र डेभलपमेन्ट ब्याङ्क भन्दा पनि तपाईँलाई चाहिँ म यो कसरी एनालिसिस गर्ने भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। तपाईँ के बुझ्नुहोस् भन्दाखेरि जहिले पनि हामीले मन्थली टाइम फ्रेममा हाम्रो एनालिसिस सुरु गर्नुपर्छ। तपाईँ डेलीमा बुलिस लाग्न सक्छ, किन्न एकदम ढिला भयो जस्तो लाग्न सक्छ। मन्थली टाइम फ्रेममा तपाईँले हेर्नु, तपाईँले क्लियर कट पिक्चर आउँछ। जस्तै मन्थली टाइम फ्रेममा हाइड्रो हेर्दाखेरि चाहिँ अब यसमा विभिन्न इन्डिकेटर प्राइस एक्सनहरू लगाउन सक्नुहुन्छ। किन्ने क्रम बाइङ जोन अब घर्किँदैछ बिस्तारै, हेर्नु है।
मान्छेहरूले भन्छ नि बुल मार्केटमा मात्रै फाइदा हुन्छ, बियरमा बिउ रोप्या भए मात्रै बुल मार्केटमा फाइदा हुन्छ। त्यही भएर एमएसिडीको डाइभर्जेन्स विगत लामो समयदेखि लगातारदेखि आइराखेको थियो, अहिले त्यो रिज्युम भएको छ र मेरो विचारमा यो बाई क्रसओभर भनेको तपाईहरुलाई बुल मार्केटमा राम्रो फाइदा दिने बाई चाहिँ यो अगाडि मात्रै हुन्छ। भोलि पनि सर्ट टर्मलाई फाइदा हुने दिनहरू त आउला, तर त्यो भनेको चाहिँ हामीले एकदम ट्रिकी वेहरू अपनाएर मात्रै त्यो कुरा चाहिँ फिल गर्न सक्छौँ। त्यही भएर यो बाई जोनमा छ भन्ने चाहिँ मलाई लाग्छ। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ के हो, मन्थली टाइम फ्रेममा एकचोटि हेर्नु। यो बाई जोन भनेको 2022 को नोभेम्बरदेखि नै आइराखेको छ नि, अनि ट्रेन्ड लाइन माथि माथि गइराखेको छ, अघिल्लो च्यानलहरू ब्रेक भइराखेको छ। अब बाई जोन भनेको यो लोवर ट्रेन्ड लाइनहरू हो है, लोवर ट्रेन्ड लाइन हो, अहिले चाहिँ अप्पर ट्रेन्ड लाइनमा पुगेको छ। बाई जोन त होला तर लङ टर्मको लागि मात्रै होला, सर्ट टर्मको लागि एउटा सप्लाई जोनको निकट पुगिसकेको छ डेभलपमेन्ट ब्याङ्क, मैले टेक्निकल चार्टले देखेको। अब अर्को कमेन्ट छ लक्ष्मण पोखरेलजीको। ओके, कम्पनीले बाँड्ने लाभांश बाँड्ने क्रममा नेट प्रफिटको कति प्रतिशत वा के हुने गर्दछ, तर कुनै कम्पनीको किन यस्तो नभएको भनेर सोध्नु भएको छ। उहाँले भन्नुभएको चाहिँ नेट प्रफिट जति सबै किन बाँड्न मिल्दैन, कसैले सबै बाँड्छन् कसैले बाँड्दैनन् किन भनेर सोध्नु भएको छ होइन। यो भनेको चाहिँ प्राय नियमनकारी निकायहरू भएको, जस्तै राष्ट्र ब्याङ्कले नियमन गर्ने कमर्सियल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क, लघु वित्तहरूलाई यो स्वतन्त्रता हुँदैन, रिजर्भ रित्याउने स्वतन्त्रता हुँदैन, विभिन्न कोषहरूमा राख्ने पैसालाई रित्याउने स्वतन्त्रता हुँदैन, उनीहरूले कमाएको जति सबै बाँड्न मिल्दैन। तर हाइड्रोहरू अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ यिनीहरूको नियमनकारी निकाय हुँदैन, त्यही भएर उनीहरूले चाहिँ सञ्चालक समितिले गरेको निर्णय नै अन्तिम हुन्छ, उनीहरूमा चाहिँ यो स्वतन्त्रता हुन्छ। यो एउटा नियमनकारी निकायको गाइडलाइनमा भर पर्ने कुरा भयो है। एनजिपिएल मिड टर्मको लागि कस्तो छ सर फन्डामेन्टली र टेक्निकली भन्नुभएको छ। अब एनजिपिएल एउटा कुनै पनि हाइड्रो जसको लाभांश कन्सिस्टेन्ट ढङ्गले आइराखेको छ होइन, भन्नाले एनजिपिएलको अहिले पछिल्लो कति वर्ष 1 2 3 4 5 6 7 सातवटा आर्थिक वर्षमा एनजिपिएलको लाभांश आइराखेको छ, यो राम्रो सङ्केत हो। तर वर्तमान स्थिति त्यति कम्फर्टेबल छैन, कम्पनीको इपिएस माइनसमा छ, पिई धेरै छ। यो कुरा तपाईँलाई मैले यहाँ फन्डामेन्टली अवगत गराएँ। राम्रो भइकन पनि अहिले टेम्पोररी क्लास चाहिँ उसको बिग्रेको छ। अब टेक्निकल्ली चाहिँ के छ त एनजिपिएलको भन्दाखेरि हाइड्रोमा समग्रमा आए जस्तै यसले पनि एउटा सर्ट स्विङ दिइराखेको छ मन्थली टाइम फ्रेममा, डेली टाइम फ्रेममा पनि लगातार रूपमा मार्केट बढिराखेको छ। मेरो विचारमा रिटेस्टको लागि 240सम्म आयो भने त त्यो ठुलो अवसर हुन्छ। रिटेस्टको लागि अझ बजार बढ्दै गयो भने भोलिका दिनमा रिटेस्टको लागि 280सम्म आयो भने त्यो फर्दर अर्को एउटा बाइङ अवसर हुनसक्छ। अब अहिले नै किनेर फाइदा होला कि नहोला भन्ने कुराको लागि चाहिँ अब त्यो सर्ट टर्म बजारमा अलिकति रिस्क लिने कुरा रह्यो। पिसिबिएल 205 के कित्ता छ यो, यसको टेक्निकल एनालिसिस हेरिदिनु न एकचोटि भनेर सोध्नु भएको छ। अब राम्रो कम्पनी हो, फन्डामेन्टली अन्डर भ्यालु कम्पनी हो होइन। 209 अहिलेको प्राइस छ। एमएसिडीमा लामो समयदेखि डाइभर्जेन्स छ, technically head and shoulder pattern formation हुँदैछ, हरेक लोहरू माथि सर्दैछ। यस्तो बेलामा आफ्नो होल्डिङ पोजिसन र बाइङ पोजिसनलाई अगाडि बढाउनु पर्ने हुन्छ है टेक्निकल्ली चाहिँ। एनआइसी एसिया सर्ट टर्मको लागि किन्दा कस्तो होला भनेर सोध्नु भएको छ। फेरि कुरा त्यहीँ दोहोरिन्छ, ब्याङ्क किन्ने सर्ट टर्मको लागि कहिलेकाहीँ के हुन्छ भन्दा स्टकको नेचर नबुझ्दा तपाईँको मिसअन्डरस्टुड पनि हुनसक्छ। तपाईँलाई सर्ट टर्म नै गर्नु छ नि त ब्याङ्कको विकल्पमा अरू देखियो भने सर्ट टर्मको लागि तपाईँले बेटा हेर्नै पर्छ। अनि त्यसपछि सर्ट टर्मको लागि तपाईँले किन्दा बढ्दा बढ्दै किन्नु हुँदैन, घटेर बढ्न ठिक्क परेको स्टक्सहरू मात्रै किन्नुपर्ने हुन्छ। घटेर बढ्न ठिक्क परेको एङ्गलबाट त सर्ट टर्मको कुरा गर्न सक्थ्यो यो एनआइसी एसियामा, तर भोलि तपाईँले सर्ट टर्म सोच्नु भएको छ नि, एक हप्तामा नेप्से चाहिँ 5%ले बढेको, एनआइसी एसिया चाहिँ 2%ले बढेको हुँदा तपाईँलाई यदि फ्रस्ट्रेसन हुन्छ, त्यस्तो एक्सपेक्टेसन छ भने चाहिँ कृपया अब लो बेटाबाट टाढै रहनु होला। तर एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर, नबिले एभरेस्ट यो चाहिँ कमर्सियल ब्याङ्कमा नेप्से सर हाई बेटा भएको कम्पनी पनि हो। मैले यहाँ डाटा हेरिराखेको छु। एनआइसी एसियाको पछिल्लो 3 महिनाको बेटा 1 छ, अर्थात् नेप्से बराबरको स्विङ चाहिँ यसमा छ। तपाईँलाई सेफ्टी पनि चाहिएको छ, नेप्से बराबरको रिटर्न पनि चाहिएको छ क्यापिटल गेनमा, त यो तपाईँको चोइस हुनसक्छ है। अर्को, मैले लङ टर्मको लागि next year bank Nabil bank buy गरेको डब्लुएसिसी 824मा अहिलेसम्म एभरेजिङ गरेर डब्लुएसिसी 665 पुगेको छ। यसपालि बोनस पनि राम्रो दिएन, अब के गर्ने भनेर सोध्नु भएको छ। अहिले त कुन एङ्गलबाट अब के गर्ने भन्ने सोध्न सकिएला र हेर्नु त, नबिलमा मैले यहाँ डेली मन्थली विकली एनालिसिस गरिरहेको छु होइन। नबिलमा अब जसको चाहिँ मन्थली ट्रेन्ड नै बियरिसको चरम फेजमा छ, यस्तो बेलामा सेलिङ त रिस्कीमा हुने नै भइहाल्यो। अब तपाईँको क्वेसनको आशय तपाईँ अलिकति त्यति डिससेटिस्फाई हुनुहुन्न नबिलप्रति, एक त डिभिडेन्डप्रति, अर्को प्राइसप्रति। तर सबैको फर्म आफ्नो आफ्नो बेला हुन्छ। क्लास एकदम पर्फेक्ट हो नबिलको, राम्रो क्लासको ब्याङ्क हो, तर टेम्पोररी पर्फर्मेन्स कहिलेकाहीँ बिग्रिन्छ। जुन दिन सेलिङ सेटअप आउँछ त्यो बेलामा सेलिङ सेटअपका पनि कुरा गरौँला। अहिले त अब भर्खरै त जुर्मुराउँदैछ, यस्तो बेलामा चाहिँ बाईबारे नै प्रायले ध्यान दिने गर्दछन्। सर, सेयर किनिसकेपछि सेयरको पेमेन्ट टाइम नगरेपछि 20% फाइन लाग्छ भन्छन्, यो फाइन कसरी क्यालकुलेट हुन्छ? जतिको किन्नुभएको हो त्यतिकै 20% लाग्छ नि, त्यही भएर यस्तो बारेमा सोच्दै नसोच्नु, त्यो त एकदमै ह्युज हुन्छ। कतिले सेल गर्नुहुन्छ, इट्स गर्नुहुन्न, 20% फाइन तिराउँछ ब्रोकरले, कमाएको जति सबै गयो। 20% कमाउन धेरै गाह्रो छ स्टक मार्केटमा होइन। तर भन्नाले अब ट्रेन्ड सही टाइममा पर्नुभयो भने त कमाइएला पनि, तर सजिलै यो 20% कमाएको त्यो जोगाउन गाह्रो छ नि त। त्यही भएर ख्याल गर्नु होला यस्ता कुरा है। यो कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा यो अलिकति ह्युज नै हुन्छ, ठुलो अमाउन्टको त तपाईँ मर्कामै पर्नुहुन्छ के। गुरु, यो राधीको डिभिडेन्ड यिल्ड 14 कसरी भयो क्यालकुलेट गरेर देखाइदिनु न भनेर सोध्नु भएको छ। राधीको डिभिडेन्ड यिल्ड 14 भन्नुभएको छ, अहिले त सायद चेन्ज भयो होला, तपाईँले 4-5 दिन अगाडि कमेन्ट गर्नुभएको। यसको अन्तिम डिभिडेन्ड हेर्नु है, यसले चाहिँ कति दिएको रहेछ, 5% दिएको रहेछ अन्तिम डिभिडेन्ड यसको। सायद त्यो 36 भएको, 36 डिभिडेन्ड दिँदाखेरि चाहिँ 14 आएको थियो होला होइन। यसको चाहिँ 5% टोटल हो, यसको डिभिडेन्ड रेट त्यत्रो हुँदैन, 5 अनि डिभाइडेड बाई 282 डिभाइडेड बाई 282 इन्टु 100 हो के। यसको खास डिभिडेन्ड रेट भनेको चाहिँ 14 होइन, 1.77 हो। तपाईँले नेप्से अल्फामा हेरेर भन्नुभएको होला है। यो नेप्से अल्फामा के छ, 12.9 रहेछ। यसले त्यो 36%लाई नै अहिलेसम्म माने जस्तो लाग्यो। 36% डिभाइडेड बाई 282 इन्टु 100 हो। त्यही भएर यो लेटेस्ट डिभिडेन्डलाई हिसाब गर्ने, अनि डिभिडेन्ड चाहिँ विगतको एभरेज डिभिडेन्ड हेऱ्यो भने चाहिँ फेरि बढ्न जान्छ नि त, त्यही भएर त्यस्तो आएको है। त्यही भएर डिभिडेन्ड यिल्डको सूत्र हुन्छ प्राप्त गरेको डिभिडेन्ड डिभाइडेड बाई अहिलेको मार्केट प्राइस इन्टु 100 है। यो भनेको के हो भन्दा सेकेन्डरी मार्केटमा लगानी गरेको हिसाबले तपाईँको लाभांश कति हो भन्ने कुराको जवाफ हो कि। फाइनेन्स सेक्टरको एनपिएल धेरै नै हाई, यस्तो अवस्थामा बाई गर्न उचित होला र भनेर सोध्नु भएको छ। हेरौँ सेकेन्ड क्वार्टरको रिपोर्टमा अब हामी वेटिङ गरिराखेका छौँ। अब फाइनेन्स भर्खरै आजबाट बढ्न सुरु गरेको छ अलिकति एग्रेसिभ तरिकाले। हुन त यो नोभेम्बर महिना 2023बाटै बढ्न थाले स्टक हो होइन। अब बिस्तारै अघिल्लो रेसिस्टेन्स पनि ब्रेक छ। अनि अर्को कुरा फाइनेन्सको लो पोइन्टहरू यति राम्रो सर्दैछ, अनि एउटा यस्तो एसेन्डिङ ट्रायङ्गल प्याटर्नहरू बन्न लागेको छ बटममा होइन। यो चाहिँ यो ब्रेकआउटले चाहिँ बजारलाई राम्रो लयमा लान सक्छ। तपाईँले चिन्ता गर्नुभयो नि नन एनपिएलको त सेकेन्ड क्वार्टरको रिपोर्टले अलिकति सुधार गर्ला, अनि त्यो कुरा प्राइसमा देखिन्छ नि त। त्यही भएर प्राइसलाई फलो गर्नुभयो भने राम्रै हुन्छ। यो NIC Asia DF mutual fund बेच्न नमिल्ने हो र यो बेच्न मिल्ने भए कसरी बेच्ने हो भनेर सोध्नु भएको छ। एनआइसी एसिया यो स्टक्सको बारेमा धेरैले सोध्ने चाहिँ गर्नुभएको छ होइन।
यसको लागि यसको इस्यु म्यानेजरकोमा एकचोटि कन्ट्याक्ट गर्नुहोला। पर्खनुहोस् है त, म एनआइसी एसिया डिएफ यसको इस्यु म्यानेजरकोमा एकचोटि तपाईँले सम्पर्क गर्नुभयो भने यो बारेमा अथेन्टिक इन्फर्मेसन पाउनुहुन्छ। यो ओपन इन्डेड यदि म्युचुअल फन्ड हो भने सम्बन्धित अफिसमा मात्रै बिक्री गर्न सकिन्छ, सम्बन्धित अब यो नेप्सेमा सकिँदैन है। बिपिसिएल 33 लाख कित्ता मात्र रहेछ, किन बढी राखेको छैन, यसलाई 300तिर उठाउँदा 400 पुग्ने सम्भावना छ भनेर सोध्नु भएको छ। पहिले त हजुरको इन्फर्मेसनलाई नै म एकचोटि करेक्ट गरेँ। 33 लाख कित्ताको त पक्कै होइन यो बिपिसिएल। बिपिसिएलको पेड अप क्यापिटल भनेको चाहिँ कति कित्ताको कम्पनी हो यो भन्नुहुन्छ भने 3 अर्बको कम्पनी हो, 3 करोड कित्ताको कम्पनी हो, 33 लाखको होइन। तपाईँले त्यहाँ हिसाब किताब गर्दा अलिकति फरक गर्नुभयो है। पहिला सुरुमा यो 3 करोड कित्ताको कम्पनी हो। यहाँ नम्बर अफ सेयर हेर्नुहुन्छ, 1 दश सय हजार दश लाख 10 लाख करोड, 3 करोड 40 लाख कित्ताको। अनि किन बढिराखेको छैन भन्ने कुराको जवाफ त आज पाइहाल्नुभयो। आज मार्केटमा टप गेनरको लिस्टमा बिपिसिएल परेको छ, तपाईँलाई बधाई छ। अब किन्नुभयो कि भएन। महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक गरेको छ, 320मा रिटेस्टको लागि फेरि पनि आयो भने यो किन्नको लागि अर्को एउटा ठुलो अवसर हुनेछ। मर्जरको यो डब्लुएसिसी मिस्टेक गरेको सन्दर्भमा मैले भनिहालेँ, गरिसक्नु भएको छ भने एकचोटि त्यो सेल गरिसकेपछि ब्रोकरलाई आफ्नो मर्जरभन्दा अगाडि भएको प्रमाण पेस गरेर उनीहरूले मिलाइदिन सक्छन् है। योपालि सिआइटीले बोनस देला कि नदेला, यो दियो भने कतिसम्म दिन सक्ने क्यापासिटी छ भनेर सोध्नु भएको छ। अब नर्मली हामीले रिसेन्ट टाइममा जति प्राप्त गरिराखेको हो त्यसैको एभरेजमै प्राप्त गर्न सकिएला जस्तो लाग्छ होइन। अनि ग्रोथ स्टक हो के यो, अहिले झट्ट पिबी हेर्दा पिई हेर्दा ओभर भ्यालुड जस्तो लाग्न सक्छ। बोनस सेयर दिउन्जेल यसमा चाहिँ लगानीकर्ताहरूले प्राय फाइदै गर्नेछन्। मेरो विचारमा 78-79को 25-26 आएको छ। मेरो विचारमा अहिले पनि अराउन्ड 20देखि 25को त तपाईँले आश गर्न चाहिँ सक्नुहुन्छ। रेडर 5213बाट कमेन्ट छ, नेप्से अल्फामा पर्टिकुलर कम्पनीहरूको अल टाइम प्राइस करेक्ट देखाउँदैन कि के हो? नबिल ब्याङ्क 3200को मार्केट हुँदा 1700तिर थियो, तर अहिले चार्टमा हेऱ्यो 1080 मात्रै देखाउँछ भन्नुभएको छ। खासमा चाहिँ त्यस्तो होइन, त्यो प्राइस एडजस्ट भएको हुन्छ। तपाईँले अनएडजस्टेड चार्ट हेर्नु होला होइन, यो अनएडजस्टेड चार्ट हेर्नु होला। टेक्निकल एनालिसिसको लागि चाहिँ एडजस्टेड चार्ट नै प्रयोग गर्नुपर्छ भने एलटिपी अनुसार यदि तपाईँ चार्ट हेर्न चाहनुहुन्छ भने त्यो एडजस्टेडको ठाउँमा अनएडजस्टेड क्लिक गर्नु नेप्से अल्फामा, त्यसमा चाहिँ तपाईँको रियल प्राइस देखाउँछ। यहाँ हेर्नुहोस् त, यी 1700 नै देखाइरहेछ। कहिले भन्दाखेरि 2021 नोभेम्बर 8 तारिकको दिन। एसटिसीमा ट्रेड गर्न राम्रो कि इन्भेस्ट गर्न राम्रो भनेर सोध्नु भएको छ। खासमा नर्मल्ली ओभर भ्यालुड कम्पनीहरू ट्रेड गर्नै राम्रो हो है। एसटिसीलाई ओभर भ्यालुड मैले भने, अब हुन त यो एसटिसीको अहिलेको पी नै 166 छ अनि पिबी रेसियो नै 9.5 छ। यतिकोलाई ओभर भ्यालुड भन्न कन्जुसाइ गर्नु परेन त ओभर भ्यालुडमा चाहिँ ट्रेड नै राम्रो हुन्छ भन्छु म चाहिँ है। बोनस सेयर दिउन्जेल चाहिँ इन्भेस्ट पनि राम्रै हुन्छ। नेप्सेमा टेक्निकल्ली ट्रेड गर्न प्राइस एक्सन ट्रेडरको लागि डेली बेसिस राम्रो कि विकली भनेर सोध्नु भएको छ। डेली बेसिस नै राम्रो हो सर्ट टर्म ट्रेड गर्न। अर्को ओके, म फर्स्ट टाइम आइपिओ भर्ने तर्खरमा छु, आइपिओ भर्दा यो भर्ने त्यो नभर्ने भन्ने हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। नर्मल्ली आफूले पैसा हाल्ने कम्पनीमा चाहिँ कस्तो खालको छ त यो कम्पनी भनेर हेर्नु चाहिँ पर्छ। अब तपाईँको उद्देश्य आइपिओ भरेर वर्षौँसम्म होल्ड गर्ने हो भने त्यति बेला फन्डामेन्टलसँग कम्प्रोमाइज गर्नु हुँदैन। होइन आइपिओ भरेर क्यापिटल गेन गर्ने हो, डिभिडेन्डको किन आश गर्ने हो, सेकेन्डरी मार्केटमा केही महँगो होला भन्ने एन्टिसिपेसन हो भने चाहिँ अलमोस्ट धेरै कम्पनीहरूको आइपिओ प्रायले भर्छन्। त्यो इभन फन्डामेन्टल्ली भर्न योग्य छैन भन्ने निष्कर्ष फन्डामेन्टली निस्किँदा निस्किँदै पनि त्यो कम्पनीबाट डिभिडेन्डको तत्काल आश छैन भन्दा भन्दै पनि प्रायले क्यापिटल गेनको लागि आइपिओ चाहिँ भर्छन्। नेपालको सन्दर्भमा भन्ने हो भने त 99%ले डिभिडेन्डको आश गरेर आइपिओ खासै भर्दैनन् पनि। बुक क्लोजको दिन किनेको सेयर कहिले खातामा आउँछ? बुक क्लोज सकिएपछि आउँछ। बुक क्लोजको डेट त्यो रेन्जमा छ भने, जस्तै बुक क्लोज यति दिन यति गतेदेखि यति गतेसम्म भनेको भए चाहिँ टाइम लाग्छ। एक दिन हो भने त नर्मल्ली एक हप्ता जस्तोमा आइ नै हाल्छ। एसएचइएलको राइट सेयर कहिले खुल्छ होला? राइट सेयर भर्नु अगाडि माउ सेयर सेल गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। माउ सेयर अगाडि बेच्न मिल्छ, बुक क्लोजभन्दा अगाडि जति किता तपाईँको थियो त्यही अनुसार तपाईँले भर्न मिल्छ। नेप्से के भयो भने 3200 पुग्ला, उदाहरणसहित भनिदिनुहोस् न भनेर सोध्नु भएको छ। यदि टेक्निकल्ली तपाईँको एन्सर दिने हो भने चाहिँ अब मान्छेसँग सेयर किन्न पर्याप्त पैसा भयो भने 3200 पुग्छ। 3200 मात्रै होइन, पैसा सेयर किन्नलाई त्यो सोर्स ब्याङ्कले लगातार रूपमा फन्डिङ गर्यो, भोलि एनआरएन भित्रे भने त 3200 मात्रै होइन, धेरै पुग्ला होइन। ब्याजदर घटेको कायम रह्यो भने, इन्फ्लेसन कायम भइराख्यो भने होइन, अनि त्यसपछि पोलिसी लेभलमा कुनै पनि चेन्जेसहरू भएन, सेयर बजारमा सप्लाई बढाउने कुरा नियन्त्रण भयो, डिमान्ड बढाउने कुरा बढ्दै गयो भने डेफिनेटली हाम्रो रेकर्ड तोडिन्छ। अनि यो प्रश्नसँग एउटा कुरा पनि भनौँ, 3200 कट्दैमा हाम्रो स्टकको भाउ चाहिँ पहिला 3200 हुँदा नकट्न पनि सक्छ, त्यो कुरा पनि हो। सिबिबिएल किन घटिराखेको छ भनेर सोध्नु भएको छ एकजना साथीले। अब मेरो विचारमा हजुरले 5 दिन अगाडि कमेन्ट गर्दाको सिनारियोको उत्तर बजारले प्राइसले आज दिइसक्यो जस्तो लाग्छ होइन। बिस्तारै एक दिन 5%ले घटाएको थियो, एउटा प्यानिक सेलिङ आएको थियो, तर पछि त्यो सम्हालिहाल्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै सडन सेलिङहरू आइदिन्छ कि त्यो बजारले क्याप्चर गर्न सक्दैन, अनि त्यति बेला चाहिँ बजार झर्दिन्छ। अब एक दिन झर्या थियो, त्यसपछि अहिले लगातार बजार 810बाट करिब 900 100 अङ्कले बढिसकेको छ। यसको चाहिँ किन गर्यो भन्ने कुराको रिजन पनि हुँदैन कि। टेक्निकल्ली त एकदम सजिलो छ यो प्रश्नको उत्तर, सप्लाई आयो त घट्यो, किन बढ्यो, डिमान्ड आयो त बढ्यो होइन। तर त्यसको पछाडि चाहिँ अब फन्डामेन्टल्ली कुनै ठुलो लगानीकर्तालाई बेच्नुपर्ने थियो होला, कुनै संस्थागत लगानीकर्तालाई त्यो डिस्ट्रिब्युसन गर्नुपर्ने थियो होला, त्यस्तो बेलामा हामीलाई त्यो रिजन थाहा पनि हुँदैन कि। कुनै पनि कम्पनीको डिभिडेन्डको ट्याक्स तिर्नु पर्ने नपर्ने कसरी थाहा हुन्छ भनेर सोध्नु भएको छ। पहिला सुरुमा कम्पनीले क्यास जारी गरेको भए त डिभिडेन्ड कटाएरै जारी गर्छ, त्यसमा क्यास जारी गरेको छ भने तपाईँले तिरिराख्नु पर्दैन। तर बोनस सेयर इस्यु गरेको छ र ट्याक्स प्रयोजनको लागि रकम छुट्याएको छैन भने चाहिँ तपाईँले तिर्नुपर्छ। त्यो सेयर रजिस्ट्रारको कार्यालयले तपाईँलाई सम्बन्धित सेयर धनीलाई सूचना नै जारी गर्छ नि। यो कुरा सुन्न साह्रै मजा आयो तपाईँको, तर दुःख लागेको लभ रियाक्ट गरेपछि फेरि हटाइदिनु भयो भनेर सोध्नु भएको छ। यो फिल्टरहरू गर्नलाई हो, मैले कमेन्ट नदिएको उत्तरहरू, कमेन्टको उत्तर नदिएकोहरूलाई चाहिँ त्यो फेरि पनि त्यो दिनको लागि चाहिँ त्यो मैले आफूले रेस्पोन्ड नगरेको कमेन्टहरू फिल्टर गर्न चाहिँ त्यो लभ रियाक्ट हटाउने गर्छु होइन। यस्तो धेरै असर गर्दो रहेछ है। टर्नओभर र भोल्युममा के फरक छ? उस्तै उस्तै लाग्छ मलाई, तर पनि फरक छ, कन्फ्युज छु, डिटेलमा भनिदिनु भनेर शिशिर श्रेष्ठजीले सोध्नु भएको छ। टर्नओभर भनेको चाहिँ कारोबारको रकम अनि भोल्युम भनेको चाहिँ कित्ता सङ्ख्या। अब यो बिचमा चाहिँ कोरिलेसन हुन्छ। टर्नओभर भोल्युम बढ्दै गयो भने टर्नओभर बढ्ने हो, तर भोल्युम बढ्दैमा टर्नओभर बढ्नै पर्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ के हुन्छ भन्दा कम्पनीको रेट घटिदिन्छ, जस्तै हिजो 100 कित्ता 500मा कारोबार हुँदा टर्नओभर 50,000 हुन्छ, तर आज 150 कित्ता कारोबार भयो तर रेट चाहिँ 200 रुपियाँमा झऱ्यो भने त फेरि 3,000को मात्रै 30,000को मात्रै टर्नओभर हुन्छ नि त। त्यही भएर त्यो बिचमा समानुपातिक सम्बन्ध चाहिँ हुन्छ। जस्तो अहिले नेप्से बढिरहेछ, कम्पनीको रेटहरू बढिराखेको छ, लो भोल्युममा पनि टर्नओभर राम्रो आउँछ क्या यस्तो बेलामा, त्यो चाहिँ बुझ्नु पर्यो है।
टेक्निकल एनालिसिसमा एडजस्टेड चार्ट हेर्नु कि अनएडजस्टेड भन्नुभएको छ। टेक्निकल एनालिसिस गर्न एडजस्टेड चार्ट नै हेरिन्छ, किनकि सप्लाईलाई त इन्क्लुड गर्नु पऱ्यो नि त टेक्निकलमा। टेक्निकलले काम गर्ने भनेकै डिमान्ड र सप्लाईको खेललाई डिस्प्ले गर्ने हो होइन, त्यही भएर एडजस्टेड नै हेर्नुपर्छ। कुनै पनि स्टकले हाई पोइन्ट ब्रेक गर्यो भने जुन स्टकको पास्ट हिस्ट्री छैन भने कतिसम्म जान्छ भनेर कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। जस्तै एसएनएलआईको हेर्नुहोस्, पास्ट हिस्ट्री भए पनि नभए पनि कुन स्टक कहाँसम्म कहिले पुरा हुन्छ भन्ने कुरा यो कहिले पनि थाहा हुँदैन। डेफिनेटली हामीले अब जस्तै फिबोनाकी रिट्रेसमेन्ट अनुसार जस्तै आरएनएलआई 535बाट घट्यो अनि 388मा टुङ्ग्यो, यसले चाहिँ कहिलेकाहीँ बजारको स्विङ चाहिँ 1.61 2.61सम्म जान सक्छ भन्ने एन्टिसिपेसन गरिन्छ। तर यो भन्ने कुरा हो, बजारमा त किन्न बेच्नलाई त एकदम सजिलो टेक्निकहरू, बजार बुलिस कायम रहन्जेल तपाईँ होल्ड गर्नु, बियरिस कायम रहन्जेल क्यास होल्ड गर्नु, यही स्ट्राटेजी अपनाउँदा हुन्छ। यो कतिमा पुग्छ, यो कतिमा पुग्छ, प्रिडिक्सनभन्दा पनि प्रोडक्सनको प्रिन्सिपल अनुसार चाहिँ यहाँहरूले गर्नुहोला है। बेन्जामिन ग्रामले के भन्नुहुन्छ भन्दा प्रिडिक्सन र प्रोडक्सन दुईवटा स्ट्राटेजी हुन्छ। कुनै पनि मूल्य तपाईँ प्रिडिक्सनमा ज्यादा फोकस गर्नुभयो भने तपाईँले स्पेकुलेसन गरिराखेको ठहरिन्छ, त्यही भएर तपाईँले ज्यादा स्पेकुलेसन नगर्नु। मैले यो हालेको एरिया सेफ छ कि छैन, यो रेट सेफ छ कि छैन, टेक्निकल्ली फन्डामेन्टल्ली, यति दुईवटा कुरा हेर्नु। टेक्निकल्ली सेफ्टी भनेको के हो? बजार घटुन्जेल नहाल्ने, घटेर बढ्न जुर्मुराएपछि आफू पनि किन्न जुर्मुराउने, अनि बढुन्जेल नबेच्ने, बढेर घट्न थालेपछि बेच्ने बारे जुर्मुराउने। कहिलेसम्म नबेच्ने? जहिलेसम्म इतिहासमा रेस्पेक्ट गरेको बिन्दुको करेक्सनको एरियासम्म तपाईँ शान्त भएर बस्ने। इतिहासमा भएको करेक्सनभन्दा पनि ज्यादा करेक्सन भयो भने चाहिँ त्यति बेला मौका छोपेर बेच्ने बारे सोच्ने। यति कुरा अपनायो भने टेक्निकल चाहिँ पुग्छ। डिफ्रेन्ट सेयर न्युज प्रोभाइड गर्ने एप्सले promoter and public share holding percentage different different हुनसक्छ, फ्याक्ट कसलाई मान्ने भनेर सोध्नु भएको छ। अब नर्मल्ली चाहिँ नेप्सेको अफिसियल वेबसाइटलाई चाहिँ फ्याक्ट मान्ने हो, तर त्यहीँ पनि कहिलेकाहीँ फरक हुन्छ होइन। जस्तै एनजिपिएलको कति हो एकचोटि हेर्ने, यहाँ तल अनरसिप स्ट्रक्चर भन्ने हुन्छ, यी 30 र 30। अब फेरि कन्भर्ट भएको भए चाहिँ के हुन्छ त, पब्लिकमा कन्भर्ट लकिङ पिरियड खुल्न साथ हुन्छ नि त, त्यति बेला 100% पब्लिक हुन्छ होइन। नेप्से अल्फाको अनि न्युज वेबसाइटहरूको हुन्छ। अब त्यो भएन भने कम्पनीको सेयर रजिस्ट्रारको अफिसमा कन्ट्याक्ट गर्दा पनि हुन्छ, कम्पनीको एनुअल रिपोर्टमा पनि यो कुरा दर्शाइएको हुन्छ है। एनुअल रिपोर्टमा पनि क्यापिटल स्ट्रक्चरमा यो कुरा प्रष्ट रूपमा लेखेको हुन्छ। अहिलेको अवस्थामा मार्केट मैत्री सेक्टर र स्टक भन्दा कुन हुन सक्ला भनेर सोध्नु भएको छ। मार्केटको लिडर जो हो त्यही, धेरैले बढ्ने र धेरैले घट्ने। बेटालाई यदि तपाईँ मार्केटको एउटा सिम्बोलको रूपमा लिन चाहनुहुन्छ नि त 1 पोइन्ट कति 38 भएको hotel and tourism, 1.27 hydro, alpha value ज्यादा भएको यिनीहरू चाहिँ मार्केटको लिडर हुन सक्छन् होइन। अब 3 महिनाको रेकर्ड हेर्दाखेरि, अब बाँकी यो समयअनुसार यो परिवर्तन हुँदै जान्छ। हिजोका दिनमा होटेल एन्ड टुरिज्म थियो, आज बिस्तारै हाइड्रो जुर्मुराउँदैछ। हिजो एकचोटि इन्सुरेन्स पनि जुर्मुराएकै हो होइन। त्यो चाहिँ रिलेटिभ स्ट्रेन्थ हेर्ने हो कि। तपाईँलाई म एउटा सजिलो तरिका बताइदिन्छु त्यसको। तपाईँलाई एउटा यो नेप्से अल्फाको टेक्निकल चार्टमा यो नेप्सेभन्दा यतापट्टि एउटा प्लस चिन्ह देख्नुहुन्छ कि, त्यसको नाम चाहिँ कम्पेयर अर एड सिम्बोल भन्ने हो। त्यसमा तपाईँले क्लिक गरेर जस्तै अहिले नेप्सेसँग म अहिले कमर्सियल ब्याङ्क तुलना गर्न चाहन्छु। जम्मा नेप्सेमा 8वटा सेक्टर त छ, त्यो 8-9वटा सेक्टर त छ, त्यो सेक्टरलाई यसो कम्पेयर गर्नुभयो भने कुन मितिदेखि यो अन्डर पर्फर्म गर्न थालेको छ, कुन मितिदेखि यो राम्रो पर्फर्म गर्न थालेको छ भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ। यसैको आधारमा पनि मार्केटको लिडर चाहिँ चिन्न सक्नुहुन्छ। जस्तै अहिले ब्याङ्किङ मैले यो चार्टको स्क्रिनमा कति वर्षको लगाएँ, 5 वर्षको लगाएँ। ब्याङ्क 20%ले बढ्यो, नेप्से 84%ले बढ्यो। पछिल्लो एक महिनाको रेकर्ड हेर्नु त ब्याङ्क 3%ले बढ्यो, नेप्से 9%ले बढ्यो। अब यही कम्पेयर गर्ने सिम्बोलमा तपाईँले एकचोटि हाइड्रो राख्नु त के देखिन्छ, पछिल्लो एक महिनाको रेकर्ड हेर्नु, त हाइड्रोको रेट कहाँ देखिन्छ, नेप्सेको रेट कहाँ देखिन्छ हैन, यो कुरा यहाँ प्रष्ट रूपमा देखिन्छ नि त हैन। ल नेप्सेलाई तपाईँले हाइड्रोसँग तुलना गर्नु यसरी है। ल हेर्नु, 42%ले हाइड्रो वृद्धि पछिल्लो एक महिनामा, सरी एक महिनामा भन्न आयो, पछिल्लो एक महिनामा 9%ले नेप्से वृद्धि, 25%ले हाइड्रो वृद्धि। यो फेरि कुन मितिदेखि यस्तो भएको हो त भन्दाखेरि दुईटै सँगसँगै 2023 डिसेम्बरसम्म यस्तो थियो, तर डिसेम्बर महिनादेखि हाइड्रो माथितिर गयो भने नेप्से पनि सामान्य तरिकाले माथि गएको यहाँ देख्न सकिन्छ है। कृष्ण गौतमजीले चाहिँ प्रोफिट थोरै थोरै जम्मा गर्दै निक्कामा लङ टर्म इन्भेस्टमेन्ट सोचिराखेको छु भनेर सोध्नु भएको छ। कम्पाउन्डिङ राम्रो होला कि भनेर भन्नुभएको छ। अब कमर्सियल ब्याङ्कमा चाहिँ प्रायः एउटा महँगोमा लिने होइन, त्यसमा अब एनआइसी एसिया लिनुभयो, तपाईँको आफ्नो एङ्गलले लिनुभयो होला, ठिकै छ। एउटा अन्डर भ्यालु पनि लिनु होला क्या 200-300 को हाराहारीको, त्यो भएपछि पोर्टफोलियो ब्यालेन्स हुन्छ। सर यो कुनै पनि कम्पनीहरूले बोनस सँगै क्यास पनि दिएको हुन्छ ट्याक्स प्रायोजनको लागि भनेर, यो त्यो क्यास हाम्रो अकाउन्टमा आउने हो कि उनीहरूले नै ट्याक्स तिर्दिने हो? उनीहरूले नै ट्याक्स तिर्दिने हो, त्यो नेपाल सरकारको खातामा जाने हो है। यो एसएमएच र एसएमएचएल लङ टर्मको लागि कस्तो होला भनेर सोध्नु भएको छ। लङ टर्म भन्ने सेयर बजारमा त्यस्तो हुँदैन। लङ टर्म भनेर त राख्नु होला, तर बिचबिचमा बुल बियरको साइकलमा इन्ट्री र एक्जिट गर्नुभयो भने बेटरै होला। त्यहाँमाथि हाइड्रो हो होइन, तर तपाईँले मेन्सन गर्नुभएको हाइड्रो अघि नै एसएमएचको त अघि नै पनि एनालिसिस गर्दै मैले, राम्रो छ। एसएमएचएल पनि not bad हो, राम्रै छ होइन। ल अब क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर QII बन्नको लागि के प्रोसेस छ नेपालमा, क्यापिटल कति चाहिन्छ इलिजिबल हुनको लागि भनेर सोध्नु भएको छ। खासमा चाहिँ संस्थागत लगानीकर्तालाई भनेर सेबोनले छुट्टै क्राइटेरिया बनाएको होइन। बजारमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरू जो कम्पनी एक्ट अन्तर्गत खुलेका छन् उनीहरूलाई नै उसले संस्थागत लगानीकर्ताको रूपमा एउटा क्राइटेरिया बनाएको छ, त्यो ऐनमा उल्लेख गरेको छ, त्यो अनुसार हो। सेबोनमा investment related company, investment related भनेर तपाईँले कम्पनी एक्टमा दर्ता गर्नुभएको छ भने सेबोनमा गएर तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ। ब्याङ्कहरू स्वतः पर्छन्, क्यापिटल ब्याङ्कहरू, मर्चेन्ट ब्याङ्करहरू स्वतः पर्छन्, इन्भेस्टमेन्ट कम्पनीहरू स्वतः पर्छन्। अब तपाईँ QII बन्ने कि नबन्ने तपाईँको इच्छा हो। नेप्से दैनिक रूपमा यति बढ्यो यति घट्यो भन्छन्, यो कसरी मेजरमेन्ट हुन्छ भनेर सोध्नुभएको छ। समग्र बजारको मार्केट क्यापिटलाइजेसनको आधारमा यो कुरा तय हुन्छ। आज सबै कम्पनीको भाउ बढ्यो त मार्केट क्याप बढ्यो होला नि त, हिजोको भन्दा आज कतिले बढ्यो त्यही अनुसार त्यसको बेस रेटले भाग गरेर यो नेप्से तय हुन्छ। मैले तपाईँहरूलाई यो नेप्से क्यालकुलेट कसरी हुन्छ भनेर छुट्टै एउटा भिडियो बनाएको छु। इन्डेक्स is calculated भनेर सर्च गर्नुभयो भने सायद मेरो भिडियो पनि आउँछ होला होइन। यसको लिङ्क पनि तपाईँको कमेन्टमा मैले राखिदिएँ। ल सर मेरो गोर्खा फाइनेन्स 560 को WACC 2000 plus share छ। यो कम्पनीले अहिले EPS पनि धेरै सुधारेको देखियो, यो कम्पनीलाई मैले कतिसम्म होल्ड गर्दा उचित होला भनेर सोध्नुभएको छ। त्यस्तो कतिसम्म होल्ड गर्दा उचित भन्ने कुराको जवाफ नै हुँदैन कि। मैले त अघि नै पनि भनिसकेँ, जहिलेसम्म बुलिस सेटअप कायम रहन्छ होल्ड गर्ने हो। अब सर्ट टर्मलाई हो भने सर्ट टर्मको बुलिस हेर्नु पर्यो, लङ टर्मलाई हो भने लङ टर्मको बुलिस हेर्नु पर्यो होइन, त्यही त हो नि तरिका। अब अहिलेको लागि बढिराखेको छ, आरामले बढिराखेको छ। विगत केही समयदेखि बियरी सेटअप बनाएको छैन। बियरी सेटअप बियरी सेटअप भनिरहेको छु नि, के हो त यो बियरी सेटअप? बुलिस क्यारेक्टरहरूको अन्त्य हुनु नै बियरी सेटअपको, हायर हाई र हायर लोको अन्त्य हुनु नै बियरी सेटअप हो। तपाईँ डेली टाइम फ्रेममा हेर्नुहुन्छ त सर्ट टर्मलाई बुलिस भन्ने मिल्यो, विकली टाइम फ्रेममा हेर्नुहुन्छ त यो विकली भयो, मिड टर्मको भयो, त मन्थली टाइम फ्रेममा यही कुरा हेर्नुहुन्छ त त्यो लङ टर्मको कुरा भयो होइन। बाँकी आफ्नो क्यारेक्टर अनुसार short term, mid term, long term छान्ने काम तपाईँको है। आइएलआई 550 WACC छ, लङ टर्म राख्दा के होला भनेर सोध्नु भएको छ। अब लङ टर्म भनेको पनि मलाई कता कता लाग्छ कि यो लङ टर्म भनेको पनि बियरी सेटअप नबनुन्जेल हो। जस्तै उदाहरणको लागि आइएलआई यहाँ हेर्नु है, 2023 नोभेम्बरबाट बढ्न थाल्यो 483बाट, त्यहाँ एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको ब्रेकआउट भयो। यहाँ हेर्नु त यसरी। त तपाईँले कहिलेसम्म होल्ड गर्ने भनेको यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेसम्म होल्ड गर्ने, त्योभन्दा बढी होल्ड नगर्ने। यो सिम्पल आइडियाहरू हो कि यिनीहरू भनेको है। अब अहिलेलाई के छ त सिनारियो भन्दा बजार घटेको छ, पहिलाको लो तोडेको छैन, बजार लगातार रूपमा अहिले हेड एन्ड सोल्डर प्याटर्न बनाएर माथि जाने कोसिस गरिराखेको छ। बजारले लोवर लोको श्रृङ्खलाको फेरि पनि अन्त्य गर्दै एउटा हायर लो बनाइसकेको छ। अबको हामीले वाच गर्न पर्ने एरिया भनेको चाहिँ अराउन्ड 575को ब्रेकआउट भयो। आइपिओ कति सब्सक्राइब भयो भनेर कसरी हेर्ने सोध्नु भएको छ एकजना साथीले। सिडिएससीको वेबसाइटमा जाने, सिडिएससीको वेबसाइटमा चाहिँ त्यो राइट कर्नरमा चाहिँ एउटा करेन्ट इस्यु लिस्ट भन्ने देखिन्छ। जस्तै अहिले सर्वोत्तम सिमेन्टको यो फरेन कोटामा खुलिरहेछ होइन, ग्लोबल आइएमई क्यापिटलले इस्यु गरेको। यसमा यहाँ हेर्न सक्नुहुन्छ कति 2,67,000 युनिट इस्यु भयो। कतिले अप्लाई गरे? 21,198ले अप्लाई गरे। कति किता अप्लाई गरे? 14,07,030 किता अप्लाई गरे होइन। कति अमाउन्टको अप्लाई गरे? यसरी यहाँ सबै कुरा देखिन्छ। रिधि हाइड्रो किन साह्रै कमजोर भएको होला भनेर सोध्नु भएको छ। अब हाइड्रोमा स्विङ आउँदाखेरि रिधिमा नआउँदाखेरि चाहिँ धेरै साथीहरू अब ले चिन्ता व्यक्त गर्नुभएको छ होइन। तर head and shoulder pattern valid भइसकेको छ, त्यति धेरै कमजोर पनि छैन। अब अहिले दुईवटा लगभग सर्किटकै लेभलमा कारोबार भएर कुनै कम्पनी होइन, अब डिसेम्बर र अहिले जनवरी 2 महिनामा 175बाट 275 पुगे पनि कम लाग्छ, कम चाहिँ होइन क्या, त्यो पनि त्यो कम चाहिँ होइन हामीलाई लाग्यो। अनि अर्को कुरा तपाईँले कमेन्ट 5 दिन अगाडि कमेन्ट गरे हो होइन, 5 दिन अगाडि पनि इम्प्रुभ त भइरहेको थियो, सायद तपाईँलाई मैले भन्दा अगाडि मार्केटले जवाफ दिइसक्यो। एनएचपिसी र एनआरआइसी टपमा इन्ट्री गरेको 2 वर्ष पहिले एभरेजिङ बोनस एन्ड राइट गरेर अहिले 30% जति लसमा छ, होल्ड गर्दा ठिक होला कि लस गरेर एक्जिट गर्दा बेटर होला भन्नुभएको छ। अब भर्खर त अहिले बजार यत्रो धेरै झरेर बल्ल जुर्मुराएको छ। एकाध स्टक बाहेक धेरै स्टकमा चाहिँ अहिले बियरिसलाई बटम लगाएर माथि जाँदै गरेको स्थिति छ। जस्तै उदाहरणको लागि ल एनआरआइसीकै कुरा गर्नुभयो, एउटा ट्रेन्ड लाइन त यो लेभलको छ होइन, अनि अर्को चाहिँ यो लेभलमा चाहिँ अर्को चलिरहेछ ट्रेन्ड लाइन यसरी मोटामोटी रूपमा। यसो गर्दाखेरि ल एक्जिटै गर्ने भए पनि त कमसेकम सप्लाई जोनबाट या कुनै एउटा बुलिस सकाएर बियरिसतिर जाँदै गर्दा त एक्जिट गर्नु पऱ्यो नि त होइन। हेरौँ के हुन्छ। म सधैँ जुनसुकै परिस्थितिमा होल्ड गर्नुहोस् नै त भन्दिनँ, तर घटेर बल्ल बल्ल बढ्न लागेपछि होल्डबारे विचार गर्नुपर्छ। आइपिओ बेचेको 30-35 हजार जति छ, कुन स्टकमा सिफ्ट हुँदा ठिक होला भनेर सोध्नु भएको छ एकजना साथीले। अब लो बजेटमा चाहिँ एकदम सस्तो कमर्सियल ब्याङ्कहरू उठाउँदा धेरै राम्रो हुन्छ जस्तो लाग्छ होइन, किनभने क्वान्टिटी नै आउँदैन, तपाईँले यसलाई यो पैसालाई धेरै छर्नु पनि हुँदैन, फेरि फाइदा जति सबै ब्रोकर कमिसनमा जान्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। एमएसएलबी हेरिदिनु न, 710मा किनेको राखौँ कि बेचौँ भनेर सोध्नु भएको छ। कुरो जे गरे पनि अब टेक्निकल एनालिसिसमा भनेको बल्ल त घटेर हायर लो बनाएर अघिल्लो हाईलाई ब्रेक गरेर माथि गएको छ, यस्तो बेलामा त टेक्निकल्ली चाहिँ होल्ड भनिन्छ। बाँकी तपाईँको ब्याकग्राउन्डको कुरा होइन, मेरो केही लस कभर भयो होइन, मलाई केही फाइदा भयो जस्तो लाग्छ भने महत्त्वपूर्ण सप्लाई जोन बताइदिन्छु। योभन्दा अगाडि 968को लेभलबाट सप्लाई आएको थियो, यो पटक 968 भन्दा बिलो अलिकति मेजर सप्लाई आउला जस्तो बजारले क्यारेक्टर देखायो भने भएको लस कभर बुक गर्नु, भएको प्रफिट बुक गर्नु, त्यो गलत चाहिँ भन्दिनँ। मसँग अहिले एचडिएचपिसी को छ, 158को डब्लुसिसी छ, के गर्ने होला भनेर सोध्नु भएको छ। एचडिएचपिसी एकचोटि हेरिदिन्छु।
बजारमा एउटा राम्रो inverted head and shoulder pattern छ होइन, सायद माथितिर भ्यालिड हुन्छ कि जस्तो देखिँदैछ, हेरौँ। अनि माइनर टाइम फ्रेममा पनि एउटा महत्त्वपूर्ण डब्लु आकार बनेको छ। हुन त बजार अपट्रेन्डमा हुँदा डब्लु देखिन्छ, तैपनि माइनर टाइम फ्रेममा हेर्ने हो भने त यो डाउन हुँदै गर्दा लोवर लोको श्रृङ्खला टुटाएको हुनाले वृद्धिको एउटा आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। फाइनेन्समा 2 लाखको इन्भेस्टमेन्ट गरेको छु, आगामी बुलसम्म राख्दा ठिक हुन्छ कि डुब्ने त होइन भनेर सोध्नु भएको छ। आगामी 2 वर्षमा के हुन्छ, 3 वर्षमा के हुन्छ, 6 महिनामा कहाँ पुग्ला, डुब्ने हो कि होइन, यस्तो कुराहरूमा चाहिँ अब सेयर बजारको एक्सपिरियन्सको लागि चाहिँ यी कुराहरू सोच्न र यी कुराहरू भयो, नत्र यसरी प्रिडिक्सन गरेर चाहिँ त्यति तपाईँको लगानी तपाईँले कम्फर्टेबल तरिकाले गरिराख्नु भएको छ जस्तो चाहिँ लागेन। किनभने अब बुलसम्म राख्दाखेरि तपाईँ बियरबाट निस्किन सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुराले पो तपाईँलाई म्याटर गर्छ। बरु यो चिन्ता गर्नु अगाडि चाहिँ यो बुल बियर कसरी आउँदो रहेछ, टेक्निकल्ली बियर मार्केटको आइडेन्टिफाई कसरी गर्ने, फन्डामेन्टल्ली कसरी गर्ने भन्ने कुरा सिक्नुभयो भने त यो कुराले तपाईँलाई हेल्प भयो नि त होइन। म चाहिँ त्यही सुझाव दिन्छु है। एएचपिसी 500को डब्लुसिसी परेको मान्छे हो, 50% लसमा सेल नगरौँ सोचेको, 100% राइट लिएर डब्लुसिसी कम गर्ने र इक्वल वा पछि गएर सेल गर्ने भन्ने हो, कस्तो होला कम्पनी एनालिसिस गरिदिनु न भन्नुभएको छ। अब घाटा भएपछि पक्कै पनि एभरेजिङ गर्ने सोच्नु भएको छ, राम्रो कुरा हो। बजार बढी पनि राखेको छ अहिले त। रिसेन्ट टाइममा 200बाट बढेर 280सम्म पुगिसकेको छ। अनि inverted head and shoulder pattern valid भएर लोवर लो र लोवर हाईको श्रृङ्खला ब्रेक गरेर हायर हाई र हायर लोको श्रृङ्खला सुरु भइसकेको छ। यस्तो अवस्थामा चाहिँ टेक्निकल्ली बुलिस सेन्टिमेन्ट देखिन्छ। यहाँहरूले यस्तो अवस्थामा कित्ता बढाउँदै अनि अगाडि बढ्नु चाहिँ हितकर हुन्छ। यो साधारणतर्फ फिर्ता हुने अवधि र डिस्काउन्टमा फिर्ता हुने अवधि हाइड्रोको सन्दर्भमा सोध्नु भएको छ। यो भने के हो भनेर भन्नुभएको छ। अब खासमा चाहिँ कम्पनीले आफ्नो डेप्ट तिरेर कहिलेदेखि नाफामा जान्छ र लगानीकर्तालाई रिटर्न दिन थाल्छ भनेर एउटा टेन्टेटिभ कोरा हिसाब चाहिँ साधारण अवधिमा लगानी फिर्ता हुने लगभग यो 8-10 वर्षको हुन्छ। अनि 8-10 वर्षसम्म त चुपो लागेर भइयो, इन्फ्लेसन त फेरि वार्षिक 7% छ। फेरि इन्फ्लेसनलाई पनि इन्क्लुड गर्दा चाहिँ कति वर्षमा त्यो रिटर्न फिर्ता हुने हो भन्ने कुराको जवाब चाहिँ फेरि डिस्काउन्ट हो फेरि है। अब नबिलको रिस्क रिवार्ड एनालिसिस कस्तो होला भनेर सोध्नु भएको छ एकजना साथीले। अब खास रिस्क रिवार्ड रेसियो हामीले पहिला सुरुमा रिस्क रिवार्ड रेसियो एनालिसिस गर्नु अगाडि हामीले के कुरा चाहिँ विचार गर्नु पर्यो भन्नुहुन्छ भने हामी कहाँ छौँ भन्ने कुरा जान्नु पर्यो पहिला। एकचोटि प्रचण्ड र माधव कुमारले आन्दोलन गरेका थिए नि, हामी यता छौँ भनेर भने जस्तो तपाईँले पनि टेक्निकल्ली नबिलमा हामी कहाँ छौँ, बुलमा छौँ कि बियरिसमा छौँ, बियरिसमा छौँ भने बियरिसको स्टार्टिङ फेजमा छौँ कि इन्डिङ फेजमा छौँ कि बुलमा छौँ भने बुलको मिडतिर छौँ कि बुलको टुप्पातिर छौँ भन्ने कुरा टेक्निकल्ली आइडेन्टिफाई गर्ने ट्राई गर्नु। अब रिस्क रिवार्ड रेसियो भन्ने बित्तिकै तपाईँलाई डेफिनेटली स्टप लसको कुरा आउँछ। यदि बुल मार्केटको स्टार्टिङ फेजमा हुनुहुन्छ भने तपाईँले स्टप लस लगाएर काम छैन, तपाईँले 5%मा स्टप लस राख्नुहुन्छ नि त 5% बजार घटिदिन्छ अनि तपाईँ बेच्नुहुन्छ, बजार बढिदिन्छ, त्यो त राम्रो कुरा भएन। हामी कहाँ छौँ भन्ने कुरा जान्नको लागि मन्थली टाइम फ्रेमबाट बजार एनालिसिस सुरु गर्नु। हामी बियरमा छौँ भन्ने कुरा देखियो, तर बियरिसको बटम यही हो भन्ने कुरा चाहिँ यहाँ अझै पुष्टि भएन के नबिलको, किनकि बियरको बटम भन्ने कुरा तब पुष्टि हुन्छ जब इभन डेली, विकली र मन्थलीमा लोवर लो र लोवर हाईको श्रृङ्खला टुट्छ। बल्ल बल्ल डेली टाइम फ्रेममा चाहिँ टुट्ला जस्तो छ, त्यो पनि पूर्ण रूपमा टुटिसकेका छैन। भनेपछि अब अहिलेको बाइङमा रिस्क छैन भन्ने अवस्था रहेन। अनि रिस्क रिवार्ड रेसियोको लागि एउटा टुल छ हैन, लङ टर्म पोजिसन भन्ने। तपाईँ आज इन्ट्री गर्नुभयो 500मा नबिल, त यहाँ 500मा क्लिक गर्नु। अब तपाईँको लागि रिस्क कति छ त, बजार घटेर कहाँसम्म पुग्छ होला त? अघिल्लो पिक पोइन्टहरू चाहिँ आइडेन्टिफाई गर्नु। जस्तै उदाहरणको लागि यहाँ अघिल्लो बुलको यो प्राइसतिर हैन, अघिल्लो प्राइसको ठ्याक्कै यो पोइन्टतिर 4.9% को रिस्क देखियो। रिवार्ड कति छ त? अघिल्लो बुलको हाई प्राइस मात्रै टच गर्ने यदि सोच्यो भने 115% को रिस्क रिवार्ड रेसियो भन्नाले 115% अर्थात् 1:23 को रिस्क रिवार्ड रेसियो यहाँ देखियो हैन। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्ने हो। अनि यो कहाँ लाने भनेर त्यो जुन मैले ड्र्याग गरेँ त्यो चाहिँ आफैले हो के। यो एसकेबिबिएल र सिबिबिएल which is better भन्नुभएको छ। यो सन्दर्भमा चाहिँ उस्तै उस्तै हो, फन्डामेन्टल्ली राम्रा कम्पनी हो होइन। डिभिडेन्ड दुइटैको 25-30% को क्षमता भएको कम्पनीहरू हुन्। त्यही भएर यसमा मेरो भन्नु केही पनि छैन। तपाईँले यो छिमेक र ग्रामीण विकासमा कुन राम्रो, छिमेक र यो घोडीघोडामा कुन राम्रो भनेर सोध्या भए क्लियर कट आउँछ, एन्सर आउँथ्यो। अब एसकेबिबिएल र छिमेक सोध्नुभयो, अब अहिले कम्पेयर गर्न सकिन्छ, नसकिने होइन। अब इपिएसमा यो राम्रो, यो बुक भ्यालुमा यो राम्रो भनेर तपाईँले पनि हेर्न सक्ने हुनुभयो। तर लगानी स्ट्राटेजी चाहिँ सिमिलर कम्पनी बिचमा चाहिँ त्यो धेरै डेप्थ एनालिसिस पछि मात्रै थाहा हुन्छ कि। मेरो सन्दर्भमा चाहिँ तपाईँलाई कन्फ्युज छ भने दुइटैमा लगानी सेयर गर्न सक्नुहुन्छ। एचडिएलको के भएको हो? अझ इन्डेक्स सबभन्दा माथि, म्यानुफ्याक्चर बढेको छ अनि मार्केट डेप्थमा पनि डिमान्ड बढी छ, बायरको लागि प्राइस चाहिँ रेड किन हो? प्राइस कसरी बढ्ने हो? डिमान्ड र सप्लाईले प्राइस बढाउँदैन, त्यो कारोबार भएको रकम हुनु पर्यो कि। खरिद गर्न सबै चाहन्छन् तर सेलरले मागेको मूल्य दिन कोही पनि रेडी छैनन्, त मतलब प्राइस बढ्दैन डिमान्ड हुँदा हुँदै पनि। तपाईँले भनेको कुरा चाहिँ एउटा शङ्का हुनसक्छ कि त्यहाँ फेक डिमान्डहरू होला के। त्यो कसैलाई एचडिएल बढाउन मन छ तर उसँग किन्ने पैसा छैन, तर नन क्यास कोल्याट्रल त ब्रोकरले हालिदिन्छ नि त आजकल, त नन क्यास कोल्याट्रलमा डिमान्ड देखाएको पनि हुन चाहिँ सक्छ यो कुरा। हजुरको ट्रेनिङको अफलाइन भिडियो युट्युबमा छ कि छैन? एमबिएलको अहिलेको टेक्निकल एनालिसिस सहित फर्स्ट क्वार्टरको अबको रिपोर्ट कस्तो आउला भनेर सोध्नु भएको छ। अब सेकेन्ड क्वार्टरको भन्न खोज्नु भएको होला। मेरो ट्रेनिङको अफलाइन रेकर्डिङहरू अभाइलेबल छ, लिन चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ होइन। अब नयाँ क्लास पनि सुरु हुँदैछ मेरो। यो पटक मैले हिजो मात्रै यो जनवरी 3 तारिकदेखि सुरु गरेर ब्याच हिजो सकाएँ। अब 1-2 दिन रेस्ट गर्छु अनि त्यसपछि सुरसार नोटिस निकाल्छु। सम्भवतः नोटिस आजै बेलुका निक्लिन नि सक्छ होइन। अब एमबिएलको टेक्निकल एनालिसिस भन्नुभयो है। एमबिएलको टेक्निकल एनालिसिसमा अहिले ठ्याक्कै कस्तो छ भन्दा मैले अहिले भनेको सिनारियो छ। बजार घट्यो, घट्ने क्रम रोकियो 2023 डिसेम्बर 6 तारिकदेखि, त्यसपछि बजार बढ्यो, रिटेस्टको लागि आयो पनि तर लोवर लो बनेन। यो बाइङको लागि राम्रो सिम्बल हो है। यो केबिएलको प्रमोटर सेयर कसरी बेच्ने भनेर सोध्नु भएको छ। प्रमोटर सेयर टिएमएसबाट बेच्न मिल्दैन, त्यो चाहिँ कतिपय चाहिँ यो अक्सनमा जानुपर्ने पनि हुनसक्छ। एकचोटि कम्पनीमै सेयर रजिस्ट्रारको कार्यालयमा बुझ्नुहोला अथवा ब्रोकरकोमा सम्पर्क गर्नुहोला है। ल, गोल्डलाई अनलाइनमा किनेर राख्न मिल्छ कि मिल्दैन? ब्याङ्कहरूले क्यास डिभिडेन्ड खातामा पठाउन सुरु गरेको कुरा कुन साइटबाट हेर्न सकिन्छ भनेर सोध्नु भएको छ। न्युजहरूमा अप टु डेट हुनु नै तपाईँलाई राम्रो हुन्छ। अनि अनलाइनबाट गोल्ड किनेर राख्न मिलिहाल्छ नि। अनि गोल्ड ट्रेड भन्ने त्यही त हो नि। आरएनएलाई बाई गर्दा कस्तो होला? अब यसमा बजार बढेको छ, घटेको छ, लोवर लो नबनिकन बजार बढेको छ होइन, फेरि पनि घटेको छ तर लोवर लो नबनिकन बढ्दाखेरि राम्रै होला हुन त, तर एउटा एकदम गोल्डेन अवसर चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै नै किन्नुपर्ने त्यो गयो।
अनि अब अहिलेको पनि सर्ट टर्ममा त प्रफिट होला हैन, तर अब चाहिँ अलिकति स्पेकुलेसनमा ज्यादा भर पर्नुपर्ने हुन्छ अब चाहिँ है। भन्नाले मार्जिन अलिक कम राख्ने के अब चाहिँ, अनि एक्सपेक्टेसन अलिकति कम राख्ने के अब किन्दा, किनकि बढ्नु बढिसकेपछि किन्दाखेरि त एक्सपेक्टेसन कमै राख्नु पर्यो नि। बोनस सेयर खानलाई सेयर किन्ने कि एडजस्टमेन्ट भएपछि किन्ने, यो कुराको निर्धारण तपाईलाई ट्रेन्डले गर्छ। बजार बियरिसको, चरम बियरिसको फेदमा छ त तपाईले बोनस खानु, त्यो प्राइस एडजस्ट हुनु अगाडि नै किन्नु, बोनस पनि खानु राम्रो हुन्छ, किनकि भोलि बढ्न सक्ने सम्भावना हुन्छ बुलिसको स्टार्टिङ फेजतिर। तर चरम बुलिसमा या बियरको स्टार्टिङ फेजतिर चाहिँ नखानु नै ठिक हुन्छ, एडजस्टमेन्ट पछि किन्नु नै ठिक हुन्छ है। क्यास डिभिडेन्ड एजिएम भएको कति समयपछि खातामा आउने हो र भनेर सोध्नु भएको छ। त्यही हो, 10-15 दिनदेखि सुरु भइहाल्छ। एडिबिएल 260 को डब्लुएसी छ, यसलाई एभरेज गर्दा कस्तो होला भनेर सोध्नु भएको छ। अब माथि किन्नु भएको छ, तपाईँलाई फाइदा छैन हैन, त्यो बेलामा चाहिँ अब गर्ने एभरेजिङ नै हो। अहिले 246 छ, बजारले लो चाहिँ माथि माथि सार्दै गएको देखियो हैन, राम्रै छ। तर कमर्सियल ब्याङ्कको सन्दर्भमा एउटै कुरा भन्छु, किन्न चाहिँ कमर्सियल ब्याङ्क किन्ने अनि स्विङ आएन भनेर चिन्ता गर्ने होइन। निश्चित समय यसलाई दिएर एउटा सेफ्टीमा लगाउनु भएको छ नि पैसा होइन। अब बुक भ्यालुको रेटमा आएको कम्पनी, पिबी 1.2 मा आएको कम्पनी, स्विङ नआए पनि यसले दिने डिभिडेन्डलाई नै आफ्नो आम्दानीको स्रोत बनाउने हो भने मात्रै यो कम्पनीहरूमा तपाईँ झुम्मिनु ठिक हुन्छ। ल, मैले जानेको बुझेको आफूलाई लागेको मैले यहाँहरूको सबै कमेन्टको जवाफ दिएँ। अब 103औँ भिडियो यो भयो, 103औँ भिडियोमा कमेन्ट गर्नुहोला, 104औँ भिडियोमा यसै गरी म यहाँहरूको कमेन्टको रिप्लाई दिन्छु। फेरि पनि मैले रिपिट गरेँ, मैले स्टकहरूमा चाहिँ टेक्निकली के देखिन्छ मात्रै भनेको हो, एनालिसिस यसरी गर्ने है भनेर त्यो पनि आफूले जानेको भाषामा भनेको हो। बाँकी यसलाई लगानीको स्ट्राटेजी नबनाउनु, एजुकेसनल पर्पजको लागि मात्रै युटिलाइज गर्नुहुन्छ होला भन्ने चाहिँ मेरो आशा छ। हस् त, आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।